रेक्टम लिएर आउनुभयो बिरामी, 18 वर्षको बिरामी हुन्छ, बिहा पनि भएको छैन। त्यस्तोलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन डिम्बाशय छ नि, त्यसलाई हामी चाहिँ जुन ठ्याक्क पाठेघरको छेउमा हुन्छ त्यो डिम्बाशयलाई हामीले चाहिँ अपरेसन गाइनोकोलोजिस्टलाई भनेर अपरेसन गरेर हामीले डिम्बाशयलाई माथि पुऱ्याइन्छौँ, सो that कि हामी रेडिएसनको फिल्डमा नपरोस् भनेर।
हजुर। ए।
त्यो भयो भने चाहिँ किन डिम्बाशय प्रोडक्सन गर्छ, अलिकति पाठेघरले रेडिएसन भेटे पनि असर गरेन, अनि डिम्बा भएपछि चाहिँ प्रेग्नेन्सी हुन पाउँछ र बच्चा नर्मली बच्चा जान्न सक्छ।
डिमेन्सियालाई असर गरेन।
पाठेघर मुखको क्यान्सरलाई केही ठुलो टेस्ट गर्नु पर्दैन, डक्टरमा जाने र प्याप स्मेयर गर्ने भनेको भनौँ न, प्याप स्मेयर पानीको टेस्ट गर्ने जुन चाहिँ ओपिडी बेसिस हो, अपरेसन गर्नु पर्दैन।
हजुर। पानीको। हजुर।
मलाई लाग्छ जम्मा एकदम प्राइभेटमै गयो भने पनि 800, 800, 850 ओपिडी, त्यसको चाहिँ अर्को चाहिँ 1000 रुपियाँ चाहिँ त्यो गरेको र टेस्ट गर्दाखेरि 2000 रुपियाँमा हुन्छ त्यो है।
हुन्छ।
भित्र हेर्न पनि डाक्टरले भित्र जाँच्छ पनि, हेर्छ पनि, पानी पनि प्याप स्मेयर पनि त्यो टेस्ट गरिदिन्छ।
हजुर।
2000 हो, वर्षको एकपल्ट गरे पुग्छ। अहिले हुँदा हुँदा त के भइहाल्छ भने 2 वर्षमा एकपल्ट गरे पनि हुन्छ भइहाल्छ।
जस्तै नि डाक्टर साहब, यो रेडियोथेरापी अब यो त उपचार हो, मान्छेले निको हुनलाई अनिवार्य गर्नुपर्छ, यसको साइड इफेक्ट चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर। फोक्सो क्यान्सर अहिले चाहिँ संसारभरि सबभन्दा बढी हुने भनेको क्यान्सर चाहिँ फोक्सो क्यान्सर हो।
हजुर।
मेल र यदि पुरुष र महिलाहरूलाई हेर्ने हो भने चाहिँ फोक्सो क्यान्सर नम्बर 1 क्यान्सर छ। र त्यो चाहिँ के भने 70%देखि 80% क्यान्सर चाहिँ यो हाम्रो चाहिँ सुर्ती अन्य पदार्थ भनौँ न, स्पेसली चाहिँ धुम्रपानले गर्दाखेरि हुन्छ भन्ने नै छ। यदि हामीले भनौँ न रेडिएसन सकेपछि हामी चाहिँ 1 महिनादेखि 3 महिनासम्म हामीले इन्भेस्टिगेसन गर्दाखेरि सबै कुरो गइसकेको छ भने प्रेम त निको भयो।
हजुर।
हामी फलो बनाउँदाखेरि चाहिँ म्याक्सिमम् आउने चाहिँ 2 वर्षभित्र, 1 वर्षदेखि 2 वर्षभित्रमा चाहिँ म्याक्सिमम् आउँछ।
हजुर।
तर चाहिँ अब जति जति समय बित्दै गयो त्यति त्यति आउने चान्स चाहिँ घट्दै जाने हो।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you.
आज स्वास्थ्य सम्बन्धी कार्यक्रम त हो, तर मलाई अलिक फरक कुराबाट सुरु गर्नु मन लाग्यो डाक्टर साहब।
हजुर
हजुरको नाम नि कस्तो अलिकति अप्ठ्यारो लाग्छ होइन, अनि जसले पनि हजुरको नाम लिँदाखेरि विदेशी हो भनेर सोध्नुहुन्छ कि गिसुप निख प्रसीको, खास कसरी यो नाम रहन गयो यहाँको?
हजुर हजुर। अब मेरो बुवाको चाहिँ विचार कस्तो भन्दाखेरि कुनै पनि चिजको नाम भनेको चाहिँ त्यसको आइडेन्टिटी हो होइन। अब एउटै नाम गरेको बेग्लै मान्छे हुन्छ, बेग्लै बेग्लै मान्छे हुन्छन्, एउटै सरनेम गरेको पनि बेग्लै मान्छे हुन्छन्, एउटै सरनेम गरेको पनि धेरै मान्छे हुन्छन्। त्यो कन्फ्युजन भनेर पहिचानको लागि चाहिँ नाम भनेको चाहिँ युनिक हुनुपर्छ। त्यो नाम भनेपछि को भनेर सोधिरहनु नपरोस् भन्ने किसिमले बुवाको सोचाइ रह्यो।
हो।
र त्यसमा चाहिँ के भने अब बुवाले नाम राख्दाखेरि चाहिँ अब नारायणको नामको पहिलो अक्षर, त्यसपछि पुलिङ्ग जस्तो अब सब बिचको एउटा अक्षर भएपछि 3 अक्षरको एउटा नाम हुन्छ धेरै जसोको, अनि बिचको अक्षर, अनि त्यो हामी पुरुषहरूको चाहिँ प छ, प र उकार मिलेर पुलिङ्ग भयो, अनि महिलाहरूको चाहिँ म छ, त्यो चाहिँ अब महिला र पुरुष पनि चिने। त्यसपछि अब आमाको नामको पहिलो अक्षर अनि बुवाको नामको पहिलो अक्षर जस्तो नि र ख, अनि प्र भनेको हामी प्रसाईहरू। अब बुवाको भनाइ चाहिँ के भने अब हाम्रो बुवाकोतिर मात्रै किन चाहिँ सरनेम राख्ने, माउली पनि त्यतिकै इम्पोर्टेन्ट हो भनेर चाहिँ अनि त्यसपछि सी भनेको सिसापति र आफ्नो जन्मस्थान कोप्नु गरेर चाहिँ मेरो नाम गिसुनिको प्रसेको भयो। अब यसमा कस्तो भन्दाखेरि चाहिँ म पहिला टिचिङमा मेडिकल अफिसर भएर आउँदाखेरि मेडिकल अफिसरमा थिएँ, तर चाहिँ अब मेरो नाम अलिकति हेर्दाखेरि अलिकति अप्ठ्यारो भयो भनेर त्यसलाई भर्खर जापानिजहरूले चाहिँ बनाएर छोडेर गएको।
ओहो।
अनि मान्छेहरू चाहिँ म एमएसको मेडिकल अफिसर हुँदाखेरि कन्सल्टेन्ट नदेखाएर मलाई देखाउन आउँथ्यो कि जापानिज भनेर।
यसो हेर्दा फेस पनि अलिक फरक फरक।
अनि अहिले पनि मान्छेहरू चाहिँ अलिकति के भने अब विदेशी होला भन्ने ठान्ने चाहिँ मैले भनेको हजुर नेपाली पक्का नेपाली हो त्यसै
तर कस्तो फरक लाग्ने कि भनेपछि आमाको नाम, बुवाको नाम होइन, अनि जन्मको अगाडिको अक्षर, त्यसपछि घरको थर र मामा घरको थर, अनि जन्मेको ठाउँ, कस्तो मजाले त्यतिखेर होइन, जो सुरुदेखि नै हजुरको स्कुलमा सुरुदेखि नै यही नै थियो।
स्थान जन्मस्थान सुरुदेखि नै। हजुर
कस्तो सोच्नु भयो है बुवाले। ओहो। हजुरहरूको बिर्तामोड है, जन्म नै त्यही हो?
हजुर हो। होइन, जन्म त म यहाँ कोभिडमा जन्मेको, हाम्रो खेतीपाती चाहिँ पहिलेदेखि बिर्तामोड हो, मेरो हजुरबाको टाइमदेखि।
ए भन्नु भनेपछि यहाँ जन्मेर हजुर पढ्न चाहिँ उता गयो?
हजुर हजुर। म क्लास 4देखि 10सम्म भद्रपुर पढेँ।
ए,
भद्रपुर त्यसलाई सबभन्दा स्कुल राम्रो स्कुल भनेको पनि भद्रपुरमा थियो, भद्रपुर बौद्ध विश्वविद्यालय भनेर, ठ्याक्कै मेची खोलाको छेउमा त्यो चाहिँ थियो। म 4देखि लिएर 10सम्म त्यहीँ पढेको। अनि एसएससी पास गरेपछि मात्रै म अस्कलमा अमृत क्याम्पस अनि त्यसलाई पढ्न आएको।
पढ्न आएछ फेरि। त्यही त, प्रसाईहरू त प्रायः झापा बिर्तामोडमा पनि बिर्तामोडमै हुनुहुन्छ होइन?
बिर्तामोड झापामा अन्त हामी पहाडबाट झरेको हो। पहिला त हामी आशाई हो नि त, आशाईबाट झर्दै झर्दै इलाम हुँदै झापा, त्यसपछि काठमाडौँ
ए, झापा। हामी पनि इलामबाट झापा झऱ्यौँ।
है। हाम्रो इलाममा घर पनि थियो पहिला, सिम्फिरिङ भन्ने ठाउँमा।
कुन ठाउँमा? ए, अब हामी स्वास्थ्य सम्बन्धी संवाद गर्छौँ होइन।
हजुर हजुर हजुर।
हजुर टिचिङबाट सुरु गर्नुभयो पहिला, मेडिकल अफिसर।
मैले हजुर एमबिबिएस मैले इन्डियाबाट पास गरेँ 85मा।
हजुर।
85मा म आएर चाहिँ अनि त्यसलाई टिचिङ भर्खर सुरु हुन आएर चाहिँ अनि मेडिकल अफिसर भएर त्यसलाई हाउस अफिसर भन्ने चलन थियो।
हजुर।
अनि मैले त्यहाँ सुरु गरेको त्यहाँबाट। अनि त्यहीँबाट मैले खासमा डिएलओ भनेर चाहिँ यो इएनटीमा मैले पोस्ट ग्रेजुएट डिप्लोमा पनि त्यहीँबाट गरेँ।
हजुर।
अनि त्यसपछि नेपाल सरकारमा गएँ।
टिचिङमा काम गर्नुभयो। त्योभन्दा अगाडि 32 वर्ष अगाडि हजुरले क्यान्सर रोग विशेषज्ञ भएर होइन त वीर अस्पताल 31 वर्ष क्यान्सर रोग विशेषज्ञ भएर वीर अस्पतालमा काम गर्नुभयो होइन।
26 31 वर्ष हो हजुर। हजुर हजुर।
त्यसपछि वीर अस्पताल चितवन क्यान्सर अस्पतालमा 8 वर्ष काम गर्नुभयो।
सुरुवातदेखि नै हो, सुरु गर्ने बेलादेखि नै हो सुरु हुँदाखेरि त्यो।
चितवनमा सुरु हुँदा हजुर जानुभएको थियो है। अनि त्यसपछि भक्तपुर क्यान्सर अस्पतालमा पनि 10 वर्ष काम गर्नुभयो र अहिले हरिसिद्धि क्यान्सर अस्पतालमा हुनुहुन्छ होइन।
हजुर 9 वर्ष नेपाल क्यान्सर हस्पिटल।
नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा 9 वर्ष भयो। यति धेरै लामो अनुभव मानिराख्छ साहब हजुर रेडियोथेरापी विशेष होइन, त्यो बेलाको रेडियोथेरापी र अहिलेको रेडियोथेरापीको अन्तरको कुरा गर्नुपर्दा नि डाक्टर साहब, किनभने म अरू क्यान्सर रोग विशेषज्ञ त्यो क्यान्सर रोगको विषयमा हामी फेरि चर्चा गर्छौँ।
हजुर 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 हजुर।
त्यो अवस्था यहाँले सुरु गर्दादेखिको अवस्था र अहिलेसम्मको अवस्थामा कतिको परिवर्तन भएको छ डाक्टर साहब?
एकदम धेरै नै फरक परेको छ, धेरै नै फरक परेको छ। कस्तो भने 95मा म जब फर्केँ मणिपालबाट, मैले Manipal education of higher education भनेर माया कर्नाटकमा छ मणिपाल इन्स्टिट्युट ओरिजिनल, मैले त्यहाँबाट एमडी गरेको। अब त्यहाँ चाहिँ त्यति बेलै राम्रै उत्कृष्ट मेसिनहरू थियो खासमा होइन, जुन टेक्नोलोजी त्यो बेलाको त्यो टेक्नोलोजीमा सबै थियो।
हजुर हजुर।
अनि त्यसपछि म पास गरेर यहाँ आइसकेपछि वीर अस्पतालमा चाहिँ हामीसँग चाहिँ रेडियोथेरापी एउटा मात्रै मेसिन नेपालभरि त्यही मात्र थियो र त्यो चाहिँ कोबाल्ट 60 भन्ने पुरानो मेसिन थियो र मेसिन पनि पुरानो र अलिकति भनौँ न त्यसको चाहिँ अब एक्टिभिटी जुन हुनुपर्ने त्यो पनि कम भएको। र त्यसपछि चाहिँ हामीले मेन चाहिँ रेडिएसन दिनुभन्दा पहिले जुन प्लानिङ गर्नुपर्ने सिस्टमै थिएन हामीसँग। अनि हामीले कस्तो गर्थ्यौँ भने अनि अब जे छ त्यो त यो त गर्नु पऱ्यो, सक्ने त बाहिर पनि जान्थ्यो त्यो बेला पनि, हुन त अहिले पनि जान्छन्।
गर्नु पर्यो।
अनि हामीले के गर्थ्यौँ भन्दाखेरि जस्तो अब खाना खाने नलीको छ भने चाहिँ हामीले एक्सरे हेरेर त्यसपछि इन्डोस्कोपीको रिपोर्ट हेरेर हामीले बाहिरबाट चिन्ह लगाएर अनि ठिक छ कि छैन भनेर फेरि त्यहाँ एउटा तार राखेर अनि एक्सरे गरेर अनि ठिक ठाउँमा पुगेको छैन भनेर हेर्ने थियो त्यो बेला यहाँ काठमाडौँमा।
हजुर
त्यसरी नै के भने म 96मादेखि लिएर 99सम्म त्यसरी नै भयो र पैसा पनि विदेशमा त्यसै चलाएको थियो। र 99 पछि चाहिँ हामी चितवन गइसकेपछि चाहिँ त्यो बेला चाहिँ हाम्रो चाहिँ कमसेकम चाहिँ मेसिन चाहिँ करिब करिब यस्तै मेसिन थियो त्यो सुरुमा चाहिँ चाइनिजहरूले दिएको मेसिन।
हजुर
तर त्यहाँ चाहिँ एउटा राम्रो के थियो भन्दाखेरि प्लानिङ गर्ने मेसिन चाहिँ सिमुलेटर भन्ने चाहिँ जसमा हामीले चाहिँ के भने बिरामीलाई राखेर कमसेकम कुन ठाउँमा दिँदाखेरि चाहिँ त्यो ठिक ठाउँमा पर्छ कि पर्दैन भनेर अलिअलि हेर्ने चाहिँ सिस्टम थियो।
हजुर
त्यो चाहिँ 99मा सुरु भयो र त्यसपछि 2002मा गएर चाहिँ त्यो बेलाको संसारकै राम्रो मेसिनमध्ये लिनियर एक्सिलेटर भनेर भेरियन भन्ने कम्पनीको चाहिँ 2002मा हामीले त्यहाँ सुरु गऱ्यौँ। र त्यसपछि भित्री सेकाइ जुन ब्राकिथेरापी भन्छन् त्यो ब्राकिथेरापी पनि सुरु गऱ्यौँ। र त्यसबाट चाहिँ त्यो मेसिन चाहिँ कस्तो भने मलाई याद छ ढाकामा पनि, ढाका भनेको होल बङ्गलादेशमा त्यस्तो मेसिन थिएन।
है
र त्यहाँबाट हामी यहाँ कन्फरेन्समा ढाकाको डाक्टर साहबहरू आउँदाखेरि चाहिँ हेर्न भनेर चितवन गएको मलाई याद छ अझै पनि, यो 2003 सालमा।
है
त्यसपछि चाहिँ फेरि बिचमा एकदमै ग्याप भयो र त्यसपछि एकैपल्ट गएर चाहिँ 2010देखि लिएर चाहिँ अलिअलि अनि प्राइभेटमा पनि आउनु थाल्यो। अनि यता भक्तपुर क्यान्सरमा पनि नयाँ मेसिन आयो। त्यसै गरेर चाहिँ अहिले चाहिँ धेरै नै चेन्ज भएको छ। र अहिले खासमा रेडियोथेरापीको कुरा गर्दाखेरि चाहिँ हुन त अब सुलभ तरिकाले सबै संसार नेपालको सबैतिर चाहिँ उपलब्ध छैन, तर भएको सेन्टरहरूमा चाहिँ एट पार संसारमा अहिले जुन चलिरहेको छ करिब करिब त्यसको नजिक चाहिँ पुगेको छ भएकोमा। तर अब त्यो सुविधा चाहिँ हामीले जुन जेनरल पब्लिकमा पुऱ्याउनु पर्ने त्यसमा चाहिँ कमी छ।
हाम्रो जुन अब आम नेपालीले त सबैतिर सक्नुहुन्न, जस्तै सरकारीमा अथवा कतिपय अवस्थामा सरकारी अस्पतालमा त कतिपय कम प्राइस पनि हुन्छ र बिमाले पनि कभर गरिराखेको हुन्छ होइन। त्यहाँ चाहिँ छ कि छैन? सरकारी अस्पतालहरूमा चाहिँ छ कि छैन?
छ सरकारी अस्पताल भनेको अब भरतपुरमा भनौँ न बीबी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा पनि राम्रो मेसिनहरू छ। त्यसपछि बिरुवा पनि अहिले नयाँ मेसिन आएको छ, राम्रै छ।
हजुर ए
सिभिलमा पनि छ, अहिले सिभिलमा पनि छ। प्लस भक्तपुर क्यान्सर अस्पताल पहिला चाहिँ नेपाल क्यान्सर रिलिफ सोसाइटीले चलाएको थियो, अहिले पोहोर साल 2 वर्ष भयो गभर्मेन्टले लिएको छ, नेपाल गभर्मेन्टले लिएको छ।
हजुर हजुर
तर समस्या के हो भन्दाखेरि चाहिँ मेसिन एक एकवटा हुने, भक्तपुरमा भरतपुरमा त दुईवटा हो, अरू ठाउँमा के छ त्यसले जतिजना भनौँ न दिनभरिमा कतिजना पेसेन्ट ट्रिटमेन्ट गर्ने भन्दाखेरि चाहिँ 50, 60, 70, अनि त्योभन्दा बढी हुने बित्तिकै पेसेन्टहरूले चाहिँ पर्खिनुपर्ने अवस्था छ। अब पर्खिँदाखेरि चाहिँ के छ भन्दाखेरि हामी एक त क्यान्सरको बिरामी त्यसै पनि हाम्रो नेपाली बिरामीहरू ढिलो आउनुहुन्छ, अनि त्यसमाथि पनि रेडियोथेरापी दिनुपर्ने बिरामीहरूले चाहिँ अर्को 1-2 महिना पर्खिनुपर्ने स्थिति छ। त्यो पर्खिँदाखेरि चाहिँ के भने निको हुने रोग पनि चाहिँ निको नहुने अवस्थामा पुग्न सक्ने भएको हुनाले मलाई के लाग्छ भने प्राइभेटमा जुन आइरहेको छ ठिकै छ, तर अब यहाँले भने चाहिँ हाम्रो नेपाली सबैले त प्राइभेटमा जान सक्दैनन्।
सक्नुहुन्न।
त्यस कारण चाहिँ गभर्मेन्टले चाहिँ कमसेकम चाहिँ अहिले भएको ठाउँमा पनि एक दुईवटा मेसिनहरू थपिदिने र नयाँ नयाँ ठाउँमा पनि कमसेकम चाहिँ अब भनौँ न पूर्वतिर चाहिँ मेडिकल कलेजहरू छ या पश्चिममा अहिले पोखरा पनि अब गभर्मेन्टको छैन। अनि त्योभन्दा पश्चिममा अब अर्को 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 भेरी सरप्राइजिङ कुरो चाहिँ कस्तो भन्दाखेरि सरकारी अस्पताल जति पनि छ सबै चितवन र चितवनको पूर्व, जुन चितवन त खासमा अब नेपालको एक किसिमले सेन्टरै भनेको हो, सबै त्योभन्दा अगाडि पूर्व मात्रै छ।
सेन्टर भयो।
जस्तो चितवनमा भयो, त्यसपछि काठमाडौँमा भयो होइन, त्यसपछि चाहिँ अरू त छैन, भक्तपुर भयो।
छैन।
त्यस कारण चाहिँ अब पश्चिममा एउटा चाहिँ नेपालगञ्ज छ, त्यो पनि राम्रोसँग चलिरहेको छैन भन्दाखेरि चाहिँ पश्चिमतिर पनि चाहिँ अलिकति चाहिँ जस्तो मेडिकल कलेजहरू छ, क्षेत्रीय अस्पतालहरू छ, त्यहाँ चाहिँ यसको चाहिँ एक्सटेन्सन गर्नुपर्ने चाहिँ एकदम जरुरी देखिन्छ, यदि हामी सबैलाई राम्रो किसिमले चाहिँ हामी उपचार पुऱ्याउने हो भने।
हो, एकदमै राम्रो कुरा डाक्टर साहब। अब हामी क्यान्सरको कुरा गर्छौँ होइन, रेडियोथेरापीको पनि पूर्ण कुरा त हामीले गरेका छैनौँ, थोरै मात्रै कोट्याएका छौँ होइन। खास नै डाक्टर साहब, अब मान्छेहरू क्यान्सर भन्ने बित्तिकै हामी जो कोही आत्तिन्छौँ होइन, सम्झिन सोच्नै सक्दैनौँ खास क्यान्सर के हो होइन, यस्तै आत्तिनु पर्ने नै हो क्यान्सर अथवा के हो?
अब क्यान्सर भन्दाखेरि पहिला पहिला कस्तो भने क्यान्सर नो एन्सर भन्थ्यो, क्यान्सर भनेपछि मान्छे खतम हुन्छ भन्ने किसिमको थियो होइन।
हजुर।
अब त्यो चाहिँ सही चाहिँ होइन। यदि क्यान्सर सुरुको अवस्थामा हामीले पत्ता लगाउन सक्यौँ भने र उचित प्रकारको समयमै उपचार, उचित उपचार जुन उपचारले पाउनुपर्ने त्यो उपचार गऱ्यो भने क्यान्सर निको हुन्छ। सबभन्दा पहिले त हामीले त्यो।
हजुर।
अब क्यान्सर के हो भन्ने कुरा हो भने चाहिँ कस्तो भने जसरी हाम्रो घरहरू चाहिँ अब इँटाहरू मिलेर बनाएको हुन्छ, इँटामा चाहिँ अब सिमेन्टहरू राखेको हुन्छ, त्यसै गरेर चाहिँ हाम्रो शरीर पनि कोशिकाहरू सेल्सहरूले पनि बनाएको हुन्छ। तर त्यो कसरी अब नेचरले कसरी हामीलाई बनाएको छ भन्दाखेरि चाहिँ हरेक प्रत्येक सेल्सहरू चाहिँ उसको आफ्नो आफ्नो आयु हुन्छ। रगतको पनि अब विभिन्न सेलहरू व्हाइट ब्लड सेलमा पनि अब न्युट्रोफिलको कुनै चाहिँ 7 दिनसम्म चल्ने, कुनै चाहिँ 10 दिनसम्म चल्ने, आरबिसी भयो भने चाहिँ करिब करिब चाहिँ 120 दिनसम्म चल्ने भनेको भने तिनीहरू चाहिँ 120 दिनसम्म प्रोडक्सन हुन्छ, 120 दिन बस्यो, त्यसपछि 120 दिनपछि त्यो सकिन्छ र त्यसपछि नयाँ आउँछ सेलहरू आउँछ। त्यसरी सबै हाम्रो मुखको म्युकोसाहरूदेखि लिएर सबै कुरो त्यसरी नै चलिरहन्छ। कपाल पनि त्यस्तै हो, हाम्रो मुखभित्रको म्युकोसा भन्छ त्यो पनि त्यस्तै नै हो। तर कुनै प्रकारले त्यो जुन जाने क्रम र आउने क्रममा चाहिँ यदि के गरी चाहिँ कुनै पनि प्रकारको बाहिरी या भित्री कारणले गर्दाखेरि चाहिँ त्यो अनकन्ट्रोल हिसाबले होइन, जस्तो भने हाम्रो घाउ भयो भने त घाउ कस्तो छ भने घाउ भएपछि जब घाउ पुरेपछि त्यो बिस्तारै त्यसरी बढ्न छोड्छ। तर त्यो जुन कन्ट्रोल हुनुपर्ने त्यो कन्ट्रोल मेकानिजम चाहिँ कुनै पनि कारणले गर्दा बाहिरी र भित्री दुइटै कारण हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भएन भने चाहिँ सेल्सहरू ग्रो गर्न थाल्छ जुन चाहिँ कन्ट्रोलमा पनि हुँदैन र जुन चाहिँ हाम्रो युजफुल पनि हुँदैन, हामीलाई उपयोग पनि हुँदैन। त्यस्तो सेल बढ्न थाल्यो भने चाहिँ त्यसलाई ट्युमर भनिन्छ। अनि त्यो एकदम अनियन्त्रित किसिमले बढ्न थाल्यो, शरीरको अन्य भागमा पनि जाने भयो, बिस्तारै बिस्तारै जरा गाड्दै गयो भने त्यो चाहिँ क्यान्सर भयो, मेलिग्नेन्ट ट्युमर भन्छौँ। अर्को चाहिँ के भने बढ्न चाहिँ बढ्यो तर सिम्पल ट्युमर भएर उसले जरा पनि गाड्दैन, अनि त्यसको वरिपरि चाहिँ एउटा चाहिँ कभर जस्तो भएर बसिदिन्छ, खालि त्यसको प्रेसरले मात्र हामीलाई या हेर्दाखेरि मात्र अप्ठ्यारो हुने चाहिँ अनि बिनाइन ट्युमर भयो। त्यस्तो छ।
अब यी हुनका कारणहरू चाहिँ के के हुन्छन्? कारण पत्ता लागेको छ कि छैन डाक्टर साहब?
अब सबै क्यान्सरहरूमा ठ्याक्कै एक कसैलाई क्यान्सर भयो भने यही कारणले तपाईँलाई क्यान्सर हो भन्ने अवस्था चाहिँ छैन खासमा। तर विभिन्न कारणहरूमध्ये के भने जस्तो अब फोक्सो क्यान्सर अहिले चाहिँ संसारभरि सबभन्दा बढी हुने भनेको क्यान्सर चाहिँ फोक्सो क्यान्सर हो।
हजुर।
मेल र यदि पुरुष र महिलाहरूलाई हेर्ने हो भने चाहिँ फोक्सो क्यान्सर नम्बर 1 क्यान्सर छ र त्यो चाहिँ के भने 70%देखि 80% क्यान्सर चाहिँ यो हाम्रो चाहिँ सुर्तीजन्य पदार्थ भनौँ न, स्पेसली चाहिँ धुम्रपानले गर्दाखेरि हुन्छ भन्ने नै छ। त्यसै गरेर अर्को हाम्रो जस्तो नेपाल, भारत, पाकिस्तान, बङ्गलादेशहरूमा जुन यो मुख र घाँटीको त्यसलाई हामी हेड एन्ड नेक क्यान्सर भन्छौँ, त्यो एकदमै धेरै छ मेलहरू, स्पेसली चाहिँ पुरुषहरूमा। त्यो चाहिँ हाम्रो सुर्तीजन्य पदार्थहरू युज गर्दा चाहे त्यो पानको हिसाबमा हो, चाहे चाहिँ हामी खैनी खाने भन्यौँ या चाहिँ अब कसै कसैले चाहिँ त्यो मन्दन जस्तो पनि गर्ने रहेछन्, त्यसले गर्दाखेरि चाहिँ हाम्रो भइरहेछ भन्दाखेरि एउटा कारणहरू त त्यो हो भनेको खानाको कुरा, खाना र हाम्रो पचाएको हामीले खाएको कुरा भनौँ न, र धुवामलीको कुराहरू भयो। त्यसै गरेर अर्को कुरो चाहिँ अब हाम्रो जुन हाम्रो विषादीहरू, हाम्रो प्लान्टहरूमा विषादीहरू चाहिँ युज भइरहेको हुन्छ, त्यसको कारणले भयो। त्यसपछि हाम्रो चाहिँ पोल्युसनको कारणले भयो। अनि अलिकति चाहिँ अब कति स्किन क्यान्सरहरू चाहिँ घामकै कारणले, घाममा धेरै बेर बस्यो भने घामकै कारणले अल्ट्राभायोलेट रेजहरू गएर पनि त्यस्तो हुने हुन्छ। अनि अर्को चाहिँ के भने अब यो विभिन्न घरहरूमा चाहिँ जुन पेन्ट्सहरू युज हुन्छ त्यो पेन्ट्सको कारणले पनि हुनसक्छ, हुन सक्ने हुन्छ, त्यसले पनि हुन्छ।
त्यसले पनि हुन्छ?
जस्तो अघि पहिला पहिला एस्बेस्टस भन्ने थियो नि, टिनको सट्टामा एउटा एस्बेस्टस भन्ने जुन युज हुन्थ्यो, त्यसले पनि क्यान्सर भएको देखेको छ होइन, पल्मोनरी फाइब्रोसिस भएको देखेको छ।
हो हो हो।
त्यसपछि अब कति चाहिँ हाम्रो रेडिएसनकै कारणले पनि, अरू बच्चाहरूमा कुनै कारणले पहिला सानो रेडिएसन दिएको छ भने पछि गएर चाहिँ ठुलोमा ठुलो धेरै वर्षपछि 40 वर्ष 50 वर्षपछि पनि क्यान्सरहरू पनि देखेको छ। त्यही कारण चाहिँ विभिन्न कारणहरू छ। अनि अर्को चाहिँ कारण यी सब कुरो चाहिँ बाहिरी कारण भए, अर्को चाहिँ फेरि शरीरभित्रकै कारण पनि हुन्छ, त्यो चाहिँ जेनेटिक्स भन्छौँ हामी। र त्यो चाहिँ के भने भित्र जिन जुन हाम्रो सबै हुने त जिनले गर्दाखेरि हो सबै अर्डर गर्ने, त्यो जिनमा चाहिँ डिफेक्ट भइदियो भने पनि हाम्रो क्यान्सर हुनसक्छ, जसलाई चाहिँ हामी प्रिभेन्सन गर्न चाहिँ यहाँ गाह्रो छ।
अब नि डाक्टर साहब, उपचार पद्धतिहरूको पनि कुरा गर्छौँ हामी। यो रेडियोथेरापी सबैलाई आवश्यक पर्छ कि कुन कुन अवस्थामा होइन रेडियोथेरापी, अब यसको उपचारको कुरामा केमोथेरापी, रेडियोथेरापी लगायतका शल्यक्रिया त भइहाल्यो होइन, कुन अवस्थामा कसलाई कुन आवश्यक पर्छ?
हजुर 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 हजुर। यो चाहिँ कस्तो हुन्छ भने अब धेरै अध्ययनहरू गरिसकेपछि मेन हाम्रो अहिले चाहिँ ट्रिटमेन्ट मोडल चाहिँ यहाँले भनिहाल्नुभयो, सर्जरी भयो, अपरेसन गर्ने कुरा, त्यसपछि चाहिँ रेडिएसन दिने कुरा भयो, त्यसपछि चाहिँ हाम्रो चाहिँ अब केमोथेरापी या सिस्टमिक थेरापी भन्छौँ हामी अहिले। अब त्यसमा हर्मोन थेरापीदेखि लिएर टार्गेटेड थेरापी पनि आउँछन्। यी सबै युज हुँदाखेरि चाहिँ अब यही यो क्यान्सरमा यो भनेर चाहिँ धेरै वर्षको अध्ययनपछि चाहिँ उनीहरूले के गरेको छ भन्दाखेरि रिकमेन्डेसन गरेको हुन्छ। जस्तो भनौँ न, अब ओठको क्यान्सर भयो भने ओठमा सुरुको अवस्था छ भने हामीले रेडिएसन दिएर मात्रै या सर्जरी मात्रै गरेर पनि निको हुनसक्छ।
हजुर।
तर अब ओठमा चाहिँ अब सर्जरी गर्दाखेरि त अलिकति हाम्रो रूपमा अलिकति चेन्ज हुने हुनाले हामीले रेडिएसन मात्रै दिएर पनि निको गर्न सक्छौँ। त्यहीँ चाहिँ जिब्रोमा छ भने चाहिँ जिब्रोमा चाहिँ यदि 2 सेन्टिमिटरको ट्युमर आएको छ भने चाहिँ हामीले अपरेसन गरेर निको पार्न सक्छौँ या रेडिएसन दिएर मात्रै निको पार्न सक्छौँ। त्यही कुरो फेरि अलिकति अब जिब्रोको चाहिँ 2 सेन्टिमिटर सट्टामा चाहिँ 5 सेन्टिमिटर भयो, त्यसबाट चाहिँ यहाँ गाँठो पनि आउनु थाल्यो भने चाहिँ फेरि हामीले रेडियोथेरापी केमोथेरापी दुइटै चाहिन्छ। या सर्जरी गर्दा पनि जिब्रो मात्रै काटेर भएन कि यहाँको नोडहरू पनि निकाल्नुपर्ने हुन्छ। अब त्यसै गरी पाठेघरको अहिले भनौँ न कमन हाम्रो महिलाहरूमा हुने जुन पाठेघरको क्यान्सर छ, हामीले सर्भाइकल क्यान्सर भन्छौँ, त्यसमा चाहिँ अब सुरुको स्टेज छ 1A 1B भन्छौँ हामी, र 2A सम्म छ भने चाहिँ अपरेसन गरेर या रेडिएसन दिएर पनि निको पार्न सकिन्छ भने त्यही केस चाहिँ 2B 2B 3A 3B भयो भने चाहिँ फेरि रेडिएसन र केमोथेरापी दिनुपर्ने हुन्छ। त्यहाँदेखि कस्तो भन्दाखेरि कुनैमा अब लङ क्यान्सर छ भने चाहिँ यदि अब सुरुको अवस्था छ भने हामीले चाहिँ अपरेसन गर्न मिल्ने छ भने चाहिँ अपरेसन गर्न पनि सकिन्छ। त्यही कारण यी सबै कुरो कस्तो भने कुन क्यान्सरमा कुन मेन ट्रिटमेन्ट के हो सकिँदाखेरि र त्यसपछि त्यो एडजुभेन्ट ट्रिटमेन्ट भन्छ, त्यो गरिसकेपछि पनि निको हुँदैन। जस्तो म यहाँलाई एउटा इक्जाम्पल के हो भने अब ब्रेस्ट क्यान्सरमा मेन चाहिँ यदि सक्दाखेरि चाहिँ त्यसको छ क्राइटेरियाहरू छ, तर मेन चाहिँ सर्जरी गर्ने भन्छ। तर सर्जरी गरेर त्यसको ट्रिटमेन्ट सर्जरी गरेर हामीले छोडिदियो भने फेरि त्यो आइहाल्छ। भनेपछि त्यसपछि चाहिँ केमोथेरापीको आवश्यक भयो र कुन किसिमको सर्जरी भएको छ र त्यो अनुसार जस्तो ब्रेस्ट कन्जर्भिङ भन्छ, ब्रेस्ट बचाएको छौँ कि पुरै ब्रेस्ट निकालेको छौँ। त्यसपछिको जुन हामीले चाहिँ रिपोर्ट हिस्टोप्याथोलोजिकल रिपोर्ट हामीले बायोप्सी गर्न पठाएको हुन्छ सबै अध्ययन गर्नलाई, त्यो रिपोर्ट आइसकेपछि हामीलाई केमो चाहिने नचाहिने, रेडियोथेरापी चाहिने नचाहिने, हर्मोन चाहिने नचाहिने त्यसपछि हुन्छ। र त्यसपछि त्यो अरू ट्रिटमेन्ट गर्नु पऱ्यो फेरि, त्यस्तो हुन्छ।
भनेपछि उनीहरूको रोगको कन्डिसन कुन अवस्थामा पुगेको छ त्यही अनुसार उपचार पद्धतिहरू प्रयोग हुन्छ।
हो, त्यही अनुसार हजुर। र रेडियोथेरापीको कुरा गर्दाखेरि चाहिँ रेडियोथेरापी कति सबै पेसेन्टलाई चाहिन्छ भन्दाखेरि सबै पेसेन्टलाई चाहिँदैन। करिब करिब चाहिँ अहिले हेर्दाखेरि हाम्रो जस्तो देशहरूमा चाहिँ 70 देखि 80% क्यान्सरको बिरामीलाई कुनै न कुनै समयमा, कुनै न कुनै समय भनेको कस्तो भने चाहे चाहिँ त्यो निको पार्नको लागि होस्, चाहे चाहिँ उसको सिम्टमहरू लक्षण गर्नलाई प्यालिएटिभ रेडियोथेरापी दिनलाई होस्, 70 देखि 80% बिरामीहरूलाई चाहिँ कुनै न कुनै समयमा कुनै न कुनै कारणको लागि चाहिँ रेडिएसनको चाहिँ जरुरत पर्ने गर्छ।
यो जुन मुखको यो ओठकोमा चाहिँ विशेष गरी रेडियोथेरापीको बढी गरिन्छ, अझ त्यसलाई के ब्राकीथेरापी के पनि भन्छ?
होइन, ब्राकीथेरापी चाहिँ कस्तो भने ब्राकीथेरापीमा चाहिँ हामी त्यसलाई भन्दा पनि अब जिब्रोमा सानो छ भने चाहिँ कहिलेकाहीँ चाहिँ ब्राकीथेरापी पनि गर्न सकिन्छ। त्यो ब्राकीथेरापी भनेको चाहिँ के भने भित्री सेकाइ भने दुई प्रकारको हुन्छ। एउटा बाहिरबाट दिने ठुलो मेसिनले शरीरभन्दा माथि त्यो रेडिएसनको सोर्स हुन्छ, त्यहाँबाट रेडिएसन आउने भयो।
ए
ब्राकीमा चाहिँ हामी त्यो जुन रेडिएसनको सोर्स छ त्यो चाहिँ बेग्लै हुन्छ, फेरि रेडियो आइसोटोप भन्छौँ, इरिडियम भन्ने युज हुन्छ।
हजुर।
त्यो चाहिँ शरीरको सर्फेसमै राखेर, जस्तो छाला क्यान्सर भयो भने यहीँ हामी यहीँ राखेर पनि ट्रिटमेन्ट गर्न सक्छौँ, या अब कुनै चाहिँ जिब्रोमा छ भने जिब्रोमा छेडेर भित्र छेडेर पनि रेडिएसन दिन सकिन्छ।
हजुर।
या पाठेघरको मुख क्यान्सरमा चाहिँ हामी जुन भित्र ठाउँ छ त्यो ठाउँमा चाहिँ रेडिएसनको सोर्स लगेर राखेर पनि हामी ब्राकीथेरापी चाहिँ गर्छौँ। अहिले पनि नेपालमा पनि भइरहेको छ यो कुराहरू।
ए भनेपछि ब्राकीथेरापी पनि सबै जे होस् त्यही ठाउँमा राखेर गरिनेलाई ब्राकीथेरापी टच।
हो, नजिक शरीरमा टाँसिएर कि शरीरको भित्र गयो भने चाहिँ ब्राकीथेरापी भयो।
ए
ब्राकी भनेको चाहिँ के भने नजिक हो शब्द हो त्यो खासमा।
ओ
र अनि अर्को चाहिँ हामी एक्सटर्नल बिम रेडियो भनेको चाहिँ के भने त्यो चाहिँ टेलिथेरापी भयो। त्यो चाहिँ अलिकति शरीरबाट करिब करिब 100 सेन्टिमिटर पर रेडिएसन निस्किन्छ, त्यसको सेक्ने चाहिँ त्यो चाहिँ एक्सटर्नल बिम रेडियोथेरापी भयो।
हजुर। कतिपय अवस्थामा अपरेसनभन्दा अगाडि पनि रेडियोथेरापी गरिन्छ होइन त?
हजुर, हो।
कुन अवस्थामा चाहिँ अगाडि अपरेसन गर्नुभन्दा अगाडि रेडियोथेरापी गरिन्छ र कुन अवस्थामा पछाडि गरिन्छ डाक्टर साहब?
अब पहिला पहिला कस्तो भने चाहिँ यो रेक्टल क्यान्सर भनेको चाहिँ हाम्रो दिशा गर्ने ठाउँ जहाँ दिशा जम्मा हुन्छ त्यसलाई चाहिँ हामी रेक्टम भन्छ। त्यो रेक्टम क्यान्सर हुँदाखेरि चाहिँ पहिला कस्तो थियो भने अपरेसन गरिहाल्ने भन्ने हुन्छ, अपरेसन गर्ने, त्यसपछि अपरेसन गरेपछि केमोथेरापी चाहिन्छ कि रेडियोथेरापी चाहिन्छ ती स्टेज अनुसार गर्ने भन्ने थियो। अब त्यसपछि धेरै अध्ययन, धेरै वर्षको अध्ययनपछि चाहिँ के आयो भने चाहिँ अहिले चाहिँ एकदम T1 भनेको एकदम थोरै सानो लिजन छ, 2 सेन्टिमिटर लिजन छ, त्यसले भित्र मसलहरू चाहिँ खाएको छैन भने चाहिँ अहिले पनि सर्जरी गरेर राम्रो हुन्छ। तर त्योभन्दा बढी भएको छ या नोडहरू पोजिटिभ भएको छ भने चाहिँ पहिला हामी एन्टेरियर या न्यू एडजुभेन्ट भन्छौँ, पहिला रेडियोथेरापी दिने अनि केमोथेरापी दिने सँगसँगै रेडियोथेरापी केमोथेरापी सँगै पनि दिनु मिल्छ। त्यो दिएर अनि त्यसलाई डाउन स्टेजिङ भनेको के भने रोगलाई घटाउने र त्यसले गर्दाखेरि चाहिँ अपरेसन गर्न पनि सजिलो, अलिकति सानो अपरेसन गरे पनि हुने। र अर्को कुरो चाहिँ के भने अरू ठाउँमा जुन शरीरको अन्य भागमा जुन जाने चान्स हुन्छ नि त्यसलाई पनि घटाउने। फेरि यसमा अर्को क्यान्सरमा सबभन्दा डरलाग्दो कुरो नै के भने त्यहाँ हामीले जुन ठाउँमा क्यान्सर निक्लिएको छ त्यहाँ हामी इलाज गर्छौँ, तर त्यहाँबाट अरू ठाउँमा सरेर जाने चान्स हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो केसहरूमा अलिकति एडभान्स केस छ रेक्टममा भने चाहिँ हामी अनि रेडियोथेरापी पनि दिन्छौँ, केमोथेरापी पनि दिन्छौँ। त्यसपछि हेरेर चाहिँ यदि कम्प्लिट गएको छ भने चाहिँ हामी वेट एन्ड वाच पनि गर्न सक्छौँ। फेरि आयो भने फेरि सर्जरी गर्ने, भएन भने त्यति छोड, त्यति पनि निको हुनसक्छ। अनि होइन अब ठुलो छ अलिअलि बाँकी छ भने चाहिँ अपरेसनमा जाने, त्यो छ। अर्को ब्रेस्ट क्यान्सरमा चाहिँ अहिले पहिला पहिला चाहिँ ब्रेस्ट क्यान्सर पनि पहिला सर्जरी गरिहाल्ने भन्ने थियो। अहिले चाहिँ ब्रेस्ट क्यान्सरमा चाहिँ के भने अलिकति पनि बढेको छ, यता नोडहरू आएको छ भने या चाहिँ एउटा ERPR भन्ने हर्मोनको स्टाटस हुन्छ, त्यो हर्मोन नेगेटिभ छ भने, हर्ट्यु नेगेटिभ छ भने ट्रिपल नेगेटिभ भन्ने हुन्छ। त्यस्तो केसमा चाहिँ सानै छ भने पनि बरु पहिला चाहिँ केमो दिइहाल्ने, किनभने त्यसमा के डर देखियो भने यदि हामीले सर्जरी गरेपछि त अपरेसन गर्नु पऱ्यो, त्यसपछि कमसेकम 1 महिना जति रेस्ट गर्नु पऱ्यो, त्यो समयमा चाहिँ शरीरको अन्य भागमा जाने भयो। त्यसले गर्दा चाहिँ पहिल्यै केमोथेरापी दिएपछि के भने त्यहाँ पनि असर गर्ने भयो, शरीरको अन्य भागमा काहीँ बिउ जस्तो गरेर सिल्डिङ भएर बसेको छ भने पनि त्यसलाई पनि गर्ने भयो, अनि त्यसपछि अपरेसन गर्ने भन्ने कुरो छ।
जस्तै नि रेडियोथेरापी गर्दाखेरि नि एउटा बिरामीले होइन सामान्यतया कतिसम्म कति दिनसम्म रेडियोथेरापी गर्नुपर्छ र गर्न सक्छ उसले, के हुन्छ?
यो रेडियोथेरापी चाहिँ कस्तो भने हामीले चाहिँ बिरामीलाई के किन रेडिएसन दिएको, कुन भागमा रेडिएसन दिएको भन्ने हिसाबमा तय हुन्छ। जस्तो अघि मैले के कुरा गरेँ भने एउटा चाहिँ निको गर्नलाई पनि हामी रेडिएसन दिन्छौँ, एउटा चाहिँ पेसेन्टलाई चाहिँ हाम्रो लक्षण कम गर्नलाई, लक्षण भनेको दुखाइ पनि हुनसक्छ, कहीँबाट ब्लिडिङ पनि भएको हुनसक्छ, कहीँ प्रेसर भएर कहीँ प्रेसर सिम्टम भएर नसा थिचेर नसामा प्यारालाइसिस भइरहेको हुनसक्छ। त्यस्तोमा यदि हामीले चाहिँ लक्षण मात्रै कम गर्ने हो भनौँ न, जस्तो बिरामी हाम्रो चाहिँ बिरामी चाहिँ 80 वर्षको हुनुहुन्छ, उहाँलाई चाहिँ क्यान्सर चाहिँ शरीरभरि फैलिएको छ, एउटा बोनमा पनि गयो, त्यो बोनमा एकदम सिभियर पेन छ भने हामी एक फ्र्याक्सन मात्र पनि दिन सक्छौँ। अलिकति डोज चाहिँ हाई हुन्छ, तर सिङ्गल फ्र्याक्सन दिएर उसलाई खालि हाम्रो इन्टेन्सन के हो भने उसलाई पेन मात्रै कम गर्ने, किनभने उसलाई आउनु जान पनि त गाह्रो छ नि त। त्यस्तो छ भने अब त्यही केस अलिकति चाहिँ के भने त्यही केस 60 वर्षको मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ अब लङ क्यान्सर छ, बोनमा 2-3 ठाउँमा क्यान्सर देखिएको छ, त्यहाँ फैलिएर बसेको छ, त्यसोलाई दुखाइ पनि छ र यो भटिरा भन्छन् हामी ढाडमा भएको छ भने चाहिँ हामी त्यसलाई फेरि 10 पल्ट दिन्छौँ। त्यसले चाहिँ दुईवटा कुरो, एउटा चाहिँ दुखाइ कम गर्नलाई, अर्को चाहिँ अब यो भटिरा भनेर त हाम्रो जिउ थाम्ने त त्यसैले हो। अब हामीले केही पनि गरेन भने त त्यो कमजोर भएर फेरि फ्र्याक्चर भयो भने पुरा प्यारालाइसिस हुन्छ। त्यसले गर्दाखेरि त्यो फ्र्याक्चर कम गर्नलाई पनि हामी 10 वटा दिन्छौँ। भनेदेखि यो चाहिँ बिरामीको प्यारालाइसिसको लागि चाहिँ हामी 1देखि 1, 5, 10 दिन्छौँ भने अर्को चाहिँ हामीले निको पार्नको लागि चाहिँ रोग अनुसार र स्टेज अनुसार, जस्तो यहाँलाई सुन्नुभयो होला लिम्फोमा भन्ने छ। लिम्फोमामा चाहिँ फेरि कस्तो भने करिब करिब 20 वटा दिए पुग्छ, 18देखि 20 वटा दियो भने त्यो क्युर हुने डोजै त्यही हो, किनभने त्यो एकदम रेडियो सेन्सिटिभ भएको कारणले। अब त्यही कुरो चाहिँ फेरि हाम्रो चाहिँ अब लङमा छ भने हामी 30 पल्ट दिन्छौँ, मुख र घाँटीमा छ भने हामी 35 पल्ट दिन्छौँ, त्यस्तो छ। र अहिले चाहिँ अहिले पछि आएर चाहिँ कस्तो भएको छ, ब्रेनमा हामी 30 पल्ट दिन्छौँ, तर अहिले आएर चाहिँ कस्तो भने फेरि नयाँ नयाँ टेक्नोलोजीहरू आएर चाहिँ जस्तो ब्रेनमा यदि 2 सेन्टिमिटरको मात्रै ट्युमर छ भने अपरेसन गर्नु पर्दैन, रेडियोथेरापी दिएर नै अपरेसन हुन्छ। त्यसलाई चाहिँ हामी SRS भन्छ, स्टेरियोट्याक्टिक रेडियो सर्जरी भन्छ। एक फ्र्याक्सन मात्रै दिएर त्यसलाई मेल्टै गरिदिने, त्यस्तो पनि आएको छ अहिले नेपालमा उपलब्ध छ फेरि त्यो। अनि अर्को चाहिँ अलिकति ठुलो छ भनौँ 3 सेन्टिमिटर 4 सेन्टिमिटरमा चाहिँ त्यो सर्जरी गर्ने SRS भनेर जुन रेडिएसनको सर्जरी छ त्यो गर्न नसकेर हामी 5 भागमा दिन्छौँ। अरू बेला हामी 30 पल्ट दिन्छौँ भने यहाँ 5 पल्टमा दिन्छौँ, तर 5 पल्ट कस्तो हुन्छ भन्दाखेरि एकदम हाई डोजमा हुन्छ, त्यो हाई डोजमा दिन्छ र त्यसले मेल्ट गराउने हो, त्यस्तो छ। त्यहाँदेखि त्यो रोग हेरेर, स्टेज हेरेर र शरीरको कुन भाग हो त्यो हेरेर चाहिँ डोजको कुरा आउँछ।
अनि कति दिनको फरकमा दिइन्छ रेडियोथेरापी?
हामी डेली दिने हो, डेली दिने, हप्ताको 5 दिनहरू, हप्ताको 5 दिन, हप्ताको 5 दिन। त्यो पनि इन्ट्रेस्टिङ छ, किन हप्ताको 5 दिन 7 दिन किन नदिने भन्ने पनि आउँछ नि त। त्यो स्टडी के भन्दाखेरि चाहिँ अब सबैलाई छुट्टी चाहिने, यो मैले इतिहासको कुरा गर्दैछु, अनि एक दिनको छुट्टी त सबैलाई चाहियो होइन, तर एक दिन छुट्टी भयो 6 दिन दिएको हुन्थ्यो नि भन्ने कुरो छ। तर 6 दिन किन नदिएको भन्दाखेरि चाहिँ हाम्रो मेसिनहरू यति पहिलेदेखि नै हाम्रो मेसिनहरू चाहिँ यति सोफिस्टिकेटेड हुन्छ र त्यसलाई क्वालिटी एसुरेन्स एकदम चाहिन्छ, किन त मान्छेलाई दिने त हो नि त डोजहरू। त्यसले गर्दा त्यसको क्वालिटी एसुरेन्स हेर्नुको लागि एक दिन चाहिन्छ मेडिकल फिजिसिस्टलाई।
ए।
त्यो भएर चाहिँ पहिलेदेखि नै त्यो के भने हप्ताको 5 दिन ट्रिटमेन्ट गर्ने, एक दिन चाहिँ मेसिनको मेन्टेनेन्सदेखि लिएर मेसिनको जुन क्युए भन्छ हामी, क्वालिटी एसुरेन्सको कुरा आउँछ, डोजिमेट्रीको कुरा आउँछ, त्यो गर्ने, अनि अर्को दिन छुट्टी गरेर चाहिँ हप्ताको 5 दिन गरेर दिने चलन छ।
अनि जस्तै नि डाक्टर साहब, यो रेडियोथेरापी अब यो त उपचार हो, मान्छेले निको हुनलाई अनिवार्य गर्नुपर्छ, यसको साइड इफेक्ट चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर। यो एकदम, यो पनि एउटा तपाईँले महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। के भने हामी अब ट्रिटमेन्ट गर्दाखेरि केमोथेरापी पनि हुन्छ, यता रेडियोथेरापी पनि छ। अनि मान्छेले कस्तो छ भने रेडियोथेरापी दिने भन्ने बित्तिकै मान्छेले डर मान्ने, जस्तो केमोथेरापी करेन्ट लाउने भन्ने हुन्छ, अनि मान्छेलाई चाहिँ यो कसैले डराउँछ भन्ने पनि हुँदछ।
त्यही त, बिजुलीले करेन्ट लाउने भन्ने बुझ्छन्।
एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि रेडिएसन चाहिँ जुन भागमा हामीले रेडिएसन दिन्छौँ काम पनि उसले त्यही भागमा मात्रै गर्छ र साइड इफेक्ट पनि त्यही भागमा जे जे चिज छ ती मात्रै असर गर्ने हो।
हजुर।
अनि जस्तो मैले भने अब मुख र घाँटीमा दिनुपर्ने छ भने मुखमा के छ त भन्दाखेरि जिब्रो छ, मुखमा जिब्रोमा घाउ क्यान्सर छैन, तर यहाँ भनौँ हामी बकल म्युकोसा भन्छौँ, यतापट्टि क्यान्सर हो, त्यहाँ दिँदाखेरि हामीले जिब्रोले पनि क्यान्सर रेडिएसन भेट्छ भन्दाखेरि जिब्रोको जे काम हो टेस्टको काम त्यो पनि गर्छ होइन।
हजुर। ए हजुर।
त्यसै गरेर यहाँ दिँदाखेरि चाहिँ यहाँबाट हाम्रो चाहिँ रियाल आउने ग्रन्थि हुन्छ, जसलाई हामी प्यारोटिड ग्ल्यान्ड भन्छौँ, त्यसले रियाल प्रोडक्सन गर्ने, त्यसले पनि रेडिएसन पाउँछ फेरि अलिअलि भए पनि।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ के भने मुख सुक्खा हुने हुन्छ, जुन किसिमको रियाल आउनु पर्ने त्यो रियाल आउँदैन, मुख सुक्खा हुन्छ। त्यसपछि मुखमा घाउ हुन्छ। मुखमा घाउ भनेको जस्तो हामीले तातो कुरा, एकदम तातो कुरा खाएको बेलामा जुन घाउ हुन्छ नि ठ्याक्कै त्यसै किसिमको घाउ हुन्छ, तर धेरै।
हजुर।
त्यसले गर्दाखेरि पेसेन्टलाई दुख्ने, खाना खान अप्ठ्यारो हुने हुन्छ त्यो चाहिँ यहाँ दिएको बेलामा। अब कसैको छातीमा दिएको छ भने उसलाई मुख केही हुँदैन, फेरि उसको छातीमा दिएको छ भने फोक्सोमा दिएको हुन्छ, फोक्सोमा दिँदाखेरि मान्छेलाई खोकी लाग्ने हुन्छ, छाती दुख्ने हुनसक्छ बोनहरूले पाएर, मसलहरूले पाएर। अर्को चाहिँ के भने त्यो दुईवटा फोक्सोको बिचमा चाहिँ खाना खाने नली पनि हुन्छ नि त, अनि त्यो खाने नलीले पनि अलिकति रेडिएसन भेटेर चाहिँ खाना खाँदाखेरि यहाँ दुख्ने हुन्छ, यहाँ होइन कि यहाँ दुख्छ भने होइन।
हजुर। दुख्ने।
त्यसै गर्दाखेरि हामीले पाठेघरको मुखमा क्यान्सरमा दिँदाखेरि चाहिँ त्यसको ठ्याक्कै अगाडिपट्टि पिसाबको थैली, अनि त्यसको तल पिसाब गर्ने ठाउँ, पछाडिपट्टि दिशा जम्मा हुने भाग अघि रेक्टम भने र त्यसको दिशा गर्ने त्यो दिँदाखेरि चाहिँ फेरि पिसाबमा समस्या हुने हुन्छ। अब पिसाबमा चाहिँ के अरे फ्रिक्वेन्ट गरिरहनु पर्ने, लागे जस्तो हुने, गयो अलिअलि मात्र हुने, पिसाब पोल्ने, अनि उता दिशा गर्दाखेरि चाहिँ दिशा आएको जस्तो हुने, गयो अलिकति पछि आउँ परे जस्तो मात्र हुने, अनि त्यस्तो हुने चाहिँ हुन्छ, या चाहिँ दिशा गर्दाखेरि चाहिँ दुख्ने पनि हुन्छ।
ए पिसाब।
तर यी सबै साइड इफेक्ट चाहिँ के भने रेडिएसन दिउन्जेल र रेडिएसन दिएको केही दिनसम्म चाहिँ हुन्छ, त्यसपछि फेरि बिस्तारै बिस्तारै हराएर जान्छ। तर कुनै कुनै साइड इफेक्ट चाहिँ लामो समयसम्म बस्न सक्छ या कुनै चाहिँ 2-3 वर्षपछि पनि देखिन सक्छ, तर त्यो चाहिँ रेयर कन्डिसन हो। त्यो कारण जुन ठाउँमा हामीले रेडिएसन दियो त्यही भागमा मात्रै काम पनि तीभित्र गर्ने हो, साइड इफेक्ट पनि ती मात्रै हुन्छ, त्योसँग सम्बन्धित भनौँ न।
यो रेडिएसन दिँदाखेरि नि बिरामीहरूले दुखाइ महसुस चाहिँ गर्छन् कि गर्दैन?
दिँदाखेरि थाहा हुँदैन, त्यो अदृश्य शक्ति त्यो दिँदाखेरि थाहा हुँदैन।
थाहा हुँदैन है।
तर आज पनि दियो, भोलि पनि दियो, पछि पनि दियो। जस्तो अब हामीले ब्रेस्टमा दिँदाखेरि चाहिँ बिस्तारै छाला अलिकति रातो हुने, त्यसपछि अलिकति धेरै दिनु, कसै कसैलाई हामी 25 पल्ट पनि दिनुपर्ने हुन्छ, त्यस्तो भयो भने चाहिँ छाला अलिक कालो हुने, अनि भित्र मसलहरू चाहिँ दुख्ने त्यस्तो हुन्छ। खासमा ब्रेस्टमा त्यति समस्या हुँदैन, किन यो बाहिरी भाग भएको हुनाले हामीलाई म्याक्सिमम् समस्या हुने चाहिँ हाम्रो मुख र घाँटीमा दिँदाखेरि चाहिँ छालादेखि लिएर भित्रसम्म कहिलेकाहीँ छालामा घाउ पनि हुन्छ, तर त्यो सबै पछि चाहिँ निको हुन्छ।
भनेपछि
तर दिँदाखेरि चाहिँ थाहा हुँदैन, रेडिएसन जुन दिन्छौँ नि त्यो चाहिँ थाहा हुँदैन,
हजुर, जस्तै अरू कोषहरूलाई असर गर्दैन, जे होस् यी जुन ठाउँमा दिएको छ त्यो ठाउँका।
गर्दैन। हजुर, त्यो हामीले एकदम अहिले सिटी स्क्यान अहिले अघि मैले भन्दाखेरि चाहिँ कसो भने बाहिरबाट हेरेर चिन्नु आउने भन्दाखेरि चाहिँ अलिक धेरै टिस्युले पाउँथ्यो।
हजुर। हो।
अहिले चाहिँ हामी के गर्छौँ भने रेडिएसन दिनुभन्दा पहिले हामी एउटा सिटी स्क्यान गर्छौँ, जुन पोजिसनमा हामीले ट्रिटमेन्ट गर्ने हो त्यही पोजिसनमा राखेर हामी एउटा सिटी स्क्यान गर्छौँ र सिटी स्क्यानको त्यो जुन इमेज आउँछ नि त्यसमा हामीले प्लान गर्ने हो।
हजुर।
भन्दाखेरि हामीले जुन ठाउँमा उहाँको ट्युमर छ त्यहाँ दिँदाखेरि त्यहाँ छेउछाउको भागको के के कुन कुन भाग छ त्यो भागले कति कति कुन कुन भोल कति कति पाइरहेछ भन्ने पनि हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के भने साइड इफेक्ट पहिलाभन्दा चाहिँ धेरै नै कम भएको छ अहिले।
अर्को कुरा नि अब सामान्यतया यसो बुझ्दा त होइन नै जस्तो लाग्छ होइन, तर पनि कसै कसैले भन्छ नि त्यो जस्तो त्यो विकिरण दिइसकेपछि होइन, रेडिएसन त्यो गरिसकेपछि त्यो बिरामीबाट अरूलाई पनि त्यो सर्छ भन्छ नि विकिरण, त्यो चाहिँ हो कि होइन?
होइन होइन, त्यो चाहिँ अहिलेको विकिरणमा त्यस्तो छैन। पहिला पहिला के थियो भन्दाखेरि अहिले पनि जस्तो कुनै कुनै विकिरणमा चाहिँ हामीले जस्तो अब यहाँलाई भनौँ थाइरोइड, यो थाइरोइडको क्यान्सर हुन्छ नि, त्यसमा चाहिँ हामीले विकिरणयुक्त दबाई नै खुवाउँछौँ, त्यो चाहिँ शरीरभित्र बसिरहन्छ नि त, त्यसले गर्दाखेरि त्यो रेडिएसन आउने अलिकति चान्स हुन्छ।
हजुर। ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ केही दिनसम्म चाहिँ ऊ आइसोलेसनमा बस्नुपर्ने हुन्छ। तर जुन किसिमको अहिले हामी अघि एक्सटर्नल बिम रेडियोथेरापी, ब्राकिथेरापीको कुरा गऱ्यौँ, त्यो चाहिँ रेडिएसन हामीले एक्सपोज हुन्छ, बिरामीले रेडिएसन पाउँछ, त्यो अफ हुने बित्तिकै चाहिँ बिरामीसँग कुनै पनि रेडिएसन हुँदैन।
ए।
त्यो हुन्छ नि बच्चा बच्ची आउने नआउने यताउति मान्छे सोधिरहेको हुन्छ हामीलाई। अब त्यो यहाँले प्रश्न गरिदिनु भने के भन्छ, अहिलेको रेडिएसनमा चाहिँ एकपल्ट रेडिएसन दिइसकेपछि बिरामीसँग रेडिएसन हुँदैन, ढुक्क भएर एकदम बच्चा बच्ची आएर बसेको हुन्छ।
ऊ जे होस् ढुक्क भएर बसे हुन्छ।
तर अब त्यसमा जस्तो के भने हामीले अब रेडिएसन दिइरहेछ भने चाहिँ ब्रेस्टमा दिइरहेछ भने बच्चालाई दुध नखुवाउने त्यस्तो कुराहरू चाहिँ छन्, तर आएर बसेर सँगै बसेर कुरा गर्न चाहिँ केही पनि प्रब्लम भएन।
जस्तै नि अब हुन त यसैकै आधुनिककै कुरा गरिरहेछौँ हामीले होइन, आधुनिक रेडियोथेरापीकै कुरा गरिरहेछौँ, आइएमआरटी, आइजिआरटी होइन, अनि एसबिआरटी होइन, यिनीहरूले चाहिँ कतिको सुधार ल्याएको छ त?
आइएमआरटी हजुर हो, एकदमै सुधारले। मैले अघि भने अस्ति 2 डाइमेन्सनल भनेर मैले भने, जस्तो हामीले फोक्समा दिनु छ भने एउटा ट्युमर थियो, ट्युमर छ सानो 3 सेन्टिमिटरको, तर हामीले अगाडिबाट पनि पछाडिबाट दिँदाखेरि त्योभन्दा ट्युमरभन्दा अगाडिको टिस्यु फोक्सोले त्योभन्दा पछाडिकोले पनि पुरै पाउँथ्यो, जति ट्युमरले पाउँथ्यो त्यति नै पाउँथ्यो, हामीसँग अरू टेक्नोलोजी पनि थिएन।
हजुर।
त्यसपछि आयो 3D CRT भनेर 3 डाइमेन्सनल कन्फर्मल रेडियोथेरापी भन्ने हुन्छ। त्यसले चाहिँ कस्तो भने त्यहाँ म्याक्सिमम् दिने तर डिफ्रेन्ट एङ्गलबाट दिने, त्यसले 3 डाइमेन्सनमा हामीले।
ए
अनि अर्को कुरो के छ भने ट्युमर त एउटै सेप त हुँदैन, यताबाट हेर्दाखेरि चाहिँ लाम्चो हुनसक्छ, माथिबाट हेर्दाखेरि चाहिँ गोलो हुनसक्छ नि। त्यो अनुसारले जुन किसिमको डाइमेन्सन, जुन किसिमको त्यहाँ सेप छ त्यो हिसाबले सेपमा मिलाएर दिने चाहिँ 3 डाइमेन्सनबाट सुरु भयो। त्यसैको एक स्टेप माथि गएर आइएमआरटी, इन्टेन्सिटी मोडुलेटेड रेडियोथेरापी भनेको चाहिँ कस्तो भने 3 डाइमेन्सनमा चाहिँ जुन सेपहरू हामीले बनाउँछौँ त्यो बिम निस्किने त्यो बनाएर विभिन्न एङ्गलबाट दिन्थ्यो भने अब चाहिँ के हुने भन्दाखेरि चाहिँ त्यो जुन आइएमआरटीमा चाहिँ यो ट्रिटमेन्ट अन भएकै बेलामा पनि त्यो बिमको सेप जुन छ नि त्यो सेप परिवर्तन हुन्छ भनेपछि अझै प्रेसरले भयो, त्यो चाहिँ आइएमआरटी भयो। अझै त्योभन्दा एक स्टेप गरेर चाहिँ अर्को आर्क थेरापी भन्ने हुन्छ, भिम्याट पनि भन्छ।
हजुर।
आर्क थेरापी भनेर चाहिँ कस्तो भने त्यो बिम अन पनि छ, त्यो भित्रको त्यो सेप पनि चेन्ज भइरहेछ र त्यो बडी शरीरको वरिपरि पनि घुमिरहन्छ।
भनेपछि सबै एडभान्स।
त्यो चाहिँ अझै मोडर्न टेक्नोलोजी हो होइन, त्यो चाहिँ अहिले यहाँले भन्नुभयो जति पनि छ।
हजुर।
अनि एसबिआरटी चाहिँ अहिले के भने एसआरटी, मैले भने एसआरएस र एसआरटी कुरा गरेको थिएँ, त्यो पनि स्टेरियोट्याक्टिक बडी रेडियोथेरापी हो। त्यो चाहिँ यो लङमा र लिभरमा युज हुन्छ। यो सबै कुरा अहिले नेपालमा हालमा उपलब्ध छ।
हजुर।
अब अहिले नेपालमा उपलब्ध नभएको के हो भन्दाखेरि चाहिँ एउटा प्रोटोन थेरापी भन्ने छ, प्रोटोन थेरापी।
प्रोटोन। हजुर।
अब हामी यहाँ यो चाहिँ यो खास धेरै फरक त के होइन, तर कस्तो भने अब यो यहाँ ट्युमर छ र हामीले अहिले जुन हामी जुन रेडिएसन दिइरहेको थियो भने यहाँबाट दिँदाखेरि यहाँ म्याक्सिमम् पाउँछ अनि यहाँबाट अलिकति बाहिर पनि पुगेर हुन्छ, त्यसलाई हामी एक्जिट डोज भन्छौँ।
यसले चाहिँ कसरी काम गर्छ?
त्यसरी यहाँबाट दिँदाखेरि पनि यहाँ आउँछ, यहाँ पाउँछ, यहाँ आइदिन्छ बाहिर भनेको ट्युमरभन्दा बाहिर होइन।
बाहिर पनि गयो। हजुर।
त्यो प्रोटोन थेरापीमा चाहिँ कस्तो गरेछ भने त्यो प्रोटोन बिम चाहिँ यहाँ आएर यहाँ म्याक्सिमम् दिइसकेपछि यसको जुन एक्जिट डोज हुन्छ जिरो हुन्छ, त्यसले त्यहाँ दिने त्योभन्दा उतापट्टि चाहिँ नजाने भयो।
ए जतिसम्म ट्युमर छ अथवा त्यो क्यान्सर छ त्यतिसम्म।
त्यसले गर्दाखेरि के भने साइड इफेक्ट कम हुने भयो होइन, धेरै नै कम हुने भयो।
हजुर।
तर गाह्रो कुरो के भने हामी यही भएको रेडियोथेरापीलाई हामीले महँगो भन्छौँ, योभन्दा 20 गुणा महँगो छ होइन।
हो त, अनि सम्भवै छैन।
र इन्डियामा अहिले चाहिँ इन्डियामा चाहिँ अहिले दुईवटा सेन्टर आएको छ। अब हामीले यहाँ 2 लाखमा 3 लाखमा ट्रिटमेन्ट गर्छौँ फुल कोर्स, इन्डियामा त्यहीलाई 4 देखि 5 लाखसम्म पर्छ, यसलाई 40 लाख पर्छ भारी।
हो त। अनि सम्भवै छैन अहिलेको अवस्थामा।
त्यो चाहिँ असम्भव छ अहिले त,
अब बिस्तारै त्यो पनि कम हुँदै जाला होइन, किनभने हामीले यति एडभान्स पहिला सोचेको थियौँ त होइन, यो अब अहिलेसम्म आइपुग्दा यति त भयो होइन।
कम हुँदै जाला, कम थिएन।
अब आशा गरौँ त्यो पनि चाँडै कम मूल्यमा प्राप्त गर्न।
तर त्यो सब तर सबैमा त्यो जरुरी पनि छैन खासमा, तर धेरैवटा बच्चा स्पेसली बच्चाहरूको केसमा चाहिँ त्यो अलिकति महत्त्वपूर्ण हुन्छ।
जस्तै नि यो अघि हजुरले भन्नुभयो जुन जुन ठाउँमा क्यान्सर छ त्यो ठाउँमा मात्रै काम गर्छ भन्नुभयो नि, जस्तै त्यो अर्कोतिर सरेको छ भने त्यता चाहिँ काम गर्छ कि गर्दैन?
होइन, सरेको छ भने हामी त्यस कारण के भने हामीले जुन जहाँ ट्युमर देख्छौँ, चाहे आँखाले देखेर होस्, चाहे चाहिँ सिटी स्क्यान या एमआरआईमा देख्यो नि, त्यहाँ मात्रै हामी रेडिएसन दिएनौँ।
ए
हामीलाई के थाहा हुन्छ भन्दाखेरि हामीले चाहिँ हामी त्यो त्यही पढ्नुपर्छ, हामी पढाइ हुन्छ हामीले कि त्यहाँ त्यति 4 सेन्टिमिटरको ट्युमर छ भने कुनै पनि प्रविधि, चाहे चाहिँ त्यो पेट स्क्यान होस्, चाहे चाहिँ एमआरआई होस्, त्यसले नदेखिने गरी कतिसम्म जान सक्छ भन्ने हामीलाई थाहा हुनुपर्छ।
हजुर।
र त्यो पनि फेरि हरेक रोगको बेग्लै, हरेक क्यान्सरको बेग्लै हुन्छ। जस्तो मैले इक्जाम्पल, हाम्रो जिब्रोमा चाहिँ हामीले ट्युमर जति देखेका छौँ, हामीले जाँच्दाखेरि हेर्दाखेरि हातले छोएर जाँदाखेरि र सिटी स्क्यान एमआरआई गर्दाखेरि जति छ कमसेकम हामीले 2 सेन्टिमिटरको वरिपरि दिनुपर्छ रेडिएसन, किनभने 2 सेन्टिमिटरसम्म त्यसले जरा गाडे हुनसक्छ, जुन चाहिँ केही चिज पनि देखिँदैन।
जरा
त्यही कुरो अब हामी यहाँ खाना नलीको कुरा गऱ्यौँ भने खाना नलीमा चाहिँ के छ भने वरिपरि 2 सेन्टिमिटर दिए पुग्छ, तर तलमाथि चाहिँ 4 सेन्टिमिटरसम्म दिनुपर्छ तलमाथि।
है।
किन भन्दाखेरि 4 सेन्टिमिटरसम्म पनि त्यसले बिउ गाडेको चाहिँ देखिएको छ अध्ययनले गर्दाखेरि। त्यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ हामी नेपालमा त गर्दैनौँ, बाहिरतिर के गर्छ भने जस्तो एसोफेगसको खाना खाने नलीको चाहिँ क्यान्सर भएर त्यो मान्छेको डेथ भयो भने देखेको अटोप्सी हुन्छ नि त्यहाँ त हरेक केसको अटोप्सी हुँदाखेरि उनीहरूले हेर्छन् कहाँसम्म रोग देखिएको थियो, हेर्दाखेरि इन्डोस्कोपी गर्दाखेरि कति देखियो, एमआरआई गर्दाखेरि कति देखिने र नदेखिने गरी काटेपछि बायोप्सी गरेपछि कति देखिने भनेको त्यो त्यति अध्ययन हजारौँ हजारौँ व्यक्तिहरूमा त्यो अध्ययन गरिसकेपछि अनि त्यो चाहिँ हामीले पढाएको हुन्छ र त्यही अनुसारले हामीले चाहिँ ठ्याक्कै जुन ट्युमर देखेर मात्र भागमा दिएर कहिले पनि हुँदैन, त्यो दियो भने चाहिँ निकै नहुने हुन्छ होइन।
हजुर। कहाँसम्म छ? ओ।
त्यस कारण चाहिँ कति सरेको हुनसक्छ र कुन ठाउँमा जान सक्ने चाहिँ चान्स हुन्छ त्यो। र शरीरको अन्य भागमा गइसकेको छ भने चाहिँ फेरि हामीले त्यसलाई रेडियोथेरापी दिएर त्यहाँ मात्रै निको पारेर त भएन नि, अरू ठाउँमा त निको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ फेरि हामी सिस्टमिक थेरापी भनेको केमोथेरापी जानु पऱ्यो त्यस्तो केसमा चाहिँ।
जस्तै नि अब हुन त उपचार पद्धतिहरू अघि पनि कुरा गऱ्यौँ, धेरै छन् होइन। यो क्यान्सर अझ यो रेडियोथेरापी पनि गरेर निको भइसकेपछि पुनः दोहोरिने समस्या चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब?
हुन्छ हुन्छ, दोहोरिने समस्या हुन्छ। दोहोरिने चाहिँ एउटा चाहिँ हामीले जुन ठाउँमा रेडिएसन दिएको थियो त्यही ठाउँमा पनि दोहोरिन सक्छ र त्यो ठाउँमा निको भएर अन्य अन्य ठाउँमा पनि आउन सक्ने हुन्छ।
यो दोहोरिने भनेको कति वर्षभित्र दोहोरिन्छ?
अनि कुनै त कस्तो भने दिँदा चाहिँ निकै हुँदैन, त्यस्तो पनि हुन्छ। दिँदा चाहिँ निको नहुने पनि एउटा चान्स छ।
हजुर।
र निको भइसकेपछि युजली आउने चाहिँ 2 वर्षभित्रमा। यदि हामीले भनौँ न रेडिएसन सकेपछि हामी चाहिँ 1 महिनादेखि 3 महिनासम्म हामीले इन्भेस्टिगेसन गर्दाखेरि सबै कुरो गइसकेको छ भने प्रेम चाहिँ निको भयो।
हजुर।
हामी फलोअप बनाउँदाखेरि चाहिँ म्याक्सिमम् आउने चाहिँ 2 वर्षभित्र, 1 वर्षदेखि 2 वर्षभित्रमा चाहिँ म्याक्सिमम् आउँछ।
हजुर।
तर चाहिँ अब जति जति समय बित्दै गयो त्यति त्यति आउने चान्स चाहिँ घट्दै जाने हो, बढ्ने होइन, घट्दै जाने हो। र युजली 5 वर्षपछि त एकदमै कम हुन्छ र 10 वर्षपछि चाहिँ करिब करिब आउँदैन भन्छ।
हजुर, हजुर।
तर चाहिँ 1देखि 2 वर्ष चाहिँ एकदम क्रिटिकल पिरियड हो त्यो।
मैले एउटा प्रश्न सोधेँ, जस्तै कुनै महिलालाई पाठेघरको मुखको क्यान्सर भएको छ होइन, अथवा ब्रेस्टको क्यान्सर भएको छ, उसको क्यान्सर निको भइसकेपछि नि यदि ऊ आमा बन्न चाहन्छन् भने त्यो सम्भव हुन्छ कि हुँदैन?
हजुर हजुर, सम्भव हुन्छ।
हुन्छ?
पाठेघरकोमा चाहिँ गाह्रो हुन्छ होइन, गाह्रो हुनसक्छ किनभने पाठेघरमै हामीले रेडिएसन दिएको हुनाले होइन।
हजुर। हो, अह।
तर जस्तो भने यहाँलाई म इक्जाम्पल दिउँ, दिशा गर्ने ठाउँ रेक्टममा भयो होइन, त्यो त ठ्याक्कै पाठेघरकै पछाडिपट्टि छ नि त।
हजुर, हजुर।
तर त्यहाँ हामीले रेडिएसन दिँदाखेरि के गर्छ भन्दाखेरि तर पाठेघरले रेडिएसन त भेट्छ र हामीलाई त्यो पाठेघरभन्दा नि इम्पोर्टेन्ट चाहिँ ओभरी भन्ने हुन्छ, यहाँ कति अन्डकोश डिम्बाशय भनौँ न, त्यो पार्ट चाहिँ रेडिएसन पाएर त्यसले चाहिँ डिम्बा उत्पादन गर्यो भने त प्रेग्नेन्सी हुँदैन।
ओ, हजुर, हजुर।
अनि त्यसलाई हामी के गर्छौँ, त्यो रेडिएसन दिनु, रेक्टममा रेडिएसन युजली भनौँ न 18 वर्षको 20 वर्षको पनि आउनुहुन्छ।
अँ।
अहिले यहाँले एउटा थपिहाल्नु, यहाँलाई अहिले सम्झना भएको बेलामा पहिला पहिला हामी चाहिँ यो रेक्टम क्यान्सर, ब्रेस्ट क्यान्सरहरू सबै चाहिँ 40 वर्ष 50 वर्ष पछि आउँछ भन्ने भने अहिले सरप्राइजिङली के देखाएको छ भन्दाखेरि एकदम पेसेन्टहरू चाहिँ यङ एजमा आउँदै हुनुहुन्छ।
अनि
18 वर्ष 20 वर्षमा ब्रेस्ट क्यान्सर लिएर आउनुहुन्छ, 18 वर्षमा सर्भाइकल क्यान्सर लिएर आउनुहुन्छ, जुन चाहिँ हामीले पढ्दाखेरि करिब करिब हुँदैन भन्ने थियो होइन।
ओहो। अनि
र अब हामीले के गर्छौँ भन्दाखेरि अब रेक्टम लिएर आउनुभयो बिरामी, 18 वर्षको बिरामी हुन्छ, बिहा पनि भएको छैन, त्यस्तोलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन डिम्बाशय छ नि त्यसलाई हामी चाहिँ जुन ठ्याक्क पाठेघरको छेउमा हुन्छ त्यो डिम्बाशयलाई हामीले चाहिँ अपरेसन गाइनोकोलोजिस्टलाई भनेर अपरेसन गरेर हामीले डिम्बाशयलाई माथि पुऱ्याइन्छौँ, सो that कि हाम्रो रेडिएसनको फिल्डमा नपरोस् भनेर।
हजुर। ए।
त्यो भयो भने चाहिँ किनभने डिम्बाशय प्रोडक्सन गर्छ, अलिकति पाठेघरले रेडिएसन भेटे पनि असर गरेन, अनि डिम्बा भएपछि चाहिँ प्रेग्नेन्सी हुनु पाउँछ र बच्चा नर्मली बच्चा जान्न सक्छ।
डिमेन्सियालाई असर गरेन।
पाठेघरको क्यान्सर छ भने चाहिँ किनभने त्यसमा हामीले पाठेघरमा दिनु हुँदैन, डिम्बाशयलाई पनि दिनु पऱ्यो, त्यसलाई चाहिँ बच्चा हुँदैन।
पर्यो।
ब्रेस्टमा चाहिँ केही प्रब्लम छैन, छैन।
केही प्रब्लमै भएन। जे होस् क्यान्सर शरीरमा छ भने त्यो महिलाले बच्चा जन्माउन सक्छिन्, पूर्ण रूपमा निको भयो भने।
हजुर, अनि निको नभए पनि जनाउन सक्छ, तर त्यो फेरि राम्रो भएन नि, त्यो चाहिँ हामी सल्लाह दिँदैन फेरि।
भयो। त्यो त असर। किनभने अब हजुरले नै भन्नुभयो 18-20 वर्षका कति लिएर आउँछन्।
हो एकदम त्यो चाहिँ अलिकति अलिकति एलार्मिङ छ, किनभने हामी पनि अब सकेपर्छ, किनभने त्यो त खालि खानपानकोले या चाहिँ यो बाहिरी वातावरणले मात्रै त भएको होइन, त्यो चाहिँ त्यति यङ एजमा त्यस्तो नहुनुपर्ने भन्छौँ हामी।
जस्तै क्यान्सर निको भयो होइन, उहाँहरूले कति कति समयमा अनिवार्य फलोअप गर्नुपर्ने हुन्छ अनि औषधि कति समयसम्म सेवन गर्नुपर्ने हुन्छ, के हुन्छ?
हजुर, त्यो हेरी हेरी छ। जस्तो के भने अब औषधि कति जस्तो ब्रेस्ट क्यान्सरको कुरा गर्ने हो भने चाहिँ ब्रेस्ट क्यान्सरमा हामीले सबै हेर्नु, सर्जरी पनि भयो, रेडियोथेरापी पनि भयो, केमोथेरापी पनि भइसकेपछि चाहिँ हाम्रो हर्मोनको पोजिटिभ छ भने त्यो राम्रो कुरा। फेरि ERPR भन्ने हुन्छ, एस्ट्रोजन रिसिप्टर र प्रोजेस्टेरोन रिसिप्टर भन्ने, यदि त्यो भेटाएको छ भने चाहिँ उसले चाहिँ हर्मोन थेरापी खानुपर्छ। र हर्मोन थेरापी चाहिँ के भने उसले 10 वर्षसम्म पहिला पहिला 5 वर्ष भन्थे, निको भइरहेछ भने 10 वर्षसम्म खाने भनेको छ भने 10 वर्ष खाने पऱ्यो।
हजुर।
त्यसै गरेर अब यो ब्रेनमा चाहिँ एउटा ग्लायोब्लास्टोमा भन्ने ब्रेन ट्युमर हुन्छ, त्यसमा चाहिँ हामीले रेडियोथेरापी सर्जरी गऱ्यो, त्यसपछि रेडियोथेरापी दिएपछि हामीले केमोथेरापी सँगसँगै दिन्छ, रेडियोथेरापी सँगसँगै, अनि त्यसपछि 1 वर्षसम्म फेरि हामी चाहिँ खाने दबाई दिइरहन्छ, त्यस्तो पनि छ।
हजुर।
त्यस कारण चाहिँ त्यो रोग अनुसार अनि कुनै कुनै चाहिँ अब ट्रिटमेन्ट सक्यो फलोमा बस्ने हो। अब कति फलोमा बस्ने कुरो छ भने युजली चाहिँ हामी के छ भने रेडिएसन सकिसकेपछि या सर्जरी सकेपछि एकपल्ट 4 देखि 6 हप्तामा बोलाउँछौँ। त्यो चाहिँ किन बोलाएको भन्दाखेरि त्यसको साइड इफेक्टहरू के के भयो भनेर हेर्नलाई। त्यसपछि चाहिँ 1 वर्ष या 2 वर्ष, त्यो चाहिँ डिफ्रेन्ट प्रोटोकल छ। कसैले चाहिँ 1 वर्षमा चाहिँ 3-3 महिनामा, त्यसपछि 2 वर्षदेखि 5 वर्षमा 6-6 महिनामा, अनि छैटौँ वर्षदेखि लिएर 10 वर्षसम्म चाहिँ 1 वर्षमा गर्ने भन्ने पनि छ। अनि कसै कसैले चाहिँ होइन फर्स्ट 2 इयर्स चाहिँ 3-3 महिनामा गर्ने, त्यसपछि चाहिँ 6-6 महिनामा गर्ने भन्ने पनि छ। अनि 6-6 महिनामा गर्दाखेरि पनि अनि कुन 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 टेस्टहरू गर्ने भन्ने पनि त्यो पनि रिकमेन्डेड छ फेरि, त्यो हामीले आफैले खुसीले पनि हुँदैन, रिकमेन्डेड छ, त्यही रिकमेन्डेसन हामीले फलोअप गर्ने हो।
जस्तै डाक्टर साहब, यो रेडियोथेरापी, रेडिएसन थेरापीबारे नि समाजमा आम मानिसहरू जो उपचार गराउन आउनुहुन्छ, उहाँहरूसँग कुनै केही भ्रम हुन्छ, केही भ्रम लिएर आउनु भएको हुन्छ?
जहिले पनि धेरै धेरै त्यो भ्रम लिएरै आउनुहुन्छ। एउटा भ्रम त मान्छेको के रहेछ भने यो रेडियोथेरापी भनेको चाहिँ अब केही नसिप नलागेर अब चाहिँ यो लास्टमा दिने अन्तिम भनेर चाहिँ त्यो एउटा भ्रम छ।
अन्तिमको उपचार।
अब त्यो हामी बिरामीलाई चाहिँ सम्झाउने कोसिस गर्छौँ, हामी एउटा सानो बुकलेट पनि दिन्छौँ बिरामीलाई, किन रेडिएसन के हो कस्तो भनेर दिनलाई।
हजुर।
अनि अर्को भ्रम चाहिँ के भने त्यो रेडिएसन दिएको ठाउँमा चाहिँ एकदम जलाउने नै हो भनेर बर्न गर्ने हो भन्ने पनि त्यस्तो किसिमको छ। अर्को चाहिँ त्यो दिइसकेपछि चाहिँ पछि त्यही साइड इफेक्टहरू चाहिँ प्रशस्त हुने भन्ने पनि छ। अब त्यो पहिला पहिला अब एउटा जस्तो मैले इक्जाम्पल मैले कुरा गरेँ, ब्रेस्टको क्यान्सरमा चाहिँ हात यहाँले कति पनि बिरामी देख्नुभयो होला, हात पुरा स्वेलिङ हुन्छ। पहिला पहिला त्यस्तो हुन्थ्यो पनि।
हजुर।
किन त्यो हुन्थ्यो भन्दाखेरि चाहिँ पहिला ब्रेस्टको अपरेसन गर्दाखेरि ब्रेस्ट पनि पुरै निकाल्ने, यहाँभित्रको मसल हुन्छ त्यो मसल पनि निकाल्ने, अनि यहाँ लिम्फ नोड ग्ल्यान्ड्सहरू हुन्छ त्यो ग्ल्यान्ड्स पनि निकाल्ने र पुरै निकालिदिन्थ्यो कि।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ जुन यो पानी एउटा त ब्लडबाट जाने भयो, अर्को चाहिँ यो लिम्फेटिक्स भनिन्छ, लिम्फेटिक्स जानु पनि चाहिँ यो जाली जस्तो भएर जाने हो, त्यो चाहिँ त्यो नोडमा भएर स्टेसन भएर अनि हाम्रो चाहिँ हार्टमा जानुपर्ने, त्यो नोडै निकालेपछि के भने सबै त्यहाँ जम्मा हुने भयो त्यो लिम्फ, अनि चाहिँ स्वेलिङ हुने भयो।
निकालेपछि। हजुर।
अनि मान्छेलाई अहिले त्यो फिलिङ छ। अब अहिले आएर पछि आएर के भने सर्जरी पनि सकेसम्म पुरै ब्रेस्ट पनि ननिकाल्ने, ब्रेस्ट कन्जर्भिङ सर्जरी भन्छ भनेको जति निकाल्नु त्यति निकाल्ने, बाँकी ब्रेस्ट राखिदिने।
हो।
र लिम्फ नोड पनि के भने एउटा टेस्ट गर्नुहुन्छ सर्जनहरूले, त्यो टेस्ट गरिसकेपछि के भने त्यो डाई हालिसकेपछि त्यो पोजिटिभ छ भने निकाल्ने, नेगेटिभ छ भने दुईवटा मात्रै टेस्ट, दुईवटा मात्रै निकाले हुन्छ। त्यति गरेपछि के भने त्यो लिम्फेटिकमा प्रब्लम भएन, अनि त्यसपछि चाहिँ स्वेलिङ पनि नहुने भयो। अनि मान्छेले के भन्छ भने सर्जरी गऱ्यो अब त्यो जम्मा हुन त टाइम लाग्छ नि त, अनि रेडिएसन दिएपछि चाहिँ यो रेडिएसनले भएको भनेर पनि मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ।
हजुर।
र अहिले त्यो प्रब्लमहरू पनि धेरै नै पहिलाभन्दा धेरै नै कम भइसकेको छ टेक्नोलोजीले गर्दाखेरि।
ए।
हजुर।
जस्तै रेडिएसन दिनै नहुने अवस्था पनि हुन्छ बिरामीको?
त्यस्तो त हुँदैन। जस्तो अब बच्चा प्रेग्नेन्सी छ, बिरामीको प्रेग्नेन्सी छ, बच्चाभित्र छ भने चाहिँ हामी पेटमा नदिनु भन्छौँ र सकेसम्म चाहिँ अरू शरीरको अरू भागमा पनि नदिने भन्छौँ। दिनै पर्ने छ भने पनि त्यो त्यसले गाइड के अरे गार्ड गरेर दिनु चाहिँ मिल्छ। तर अब एउटा लङ फाइब्रोसिस भन्ने डिजिज हुन्छ।
हजुर।
लङमा फाइब्रोसिस भनेको कस्तो भने जुन लङ इलास्टिक हुनुपर्ने नि, लङ त हावा जाँदाखेरि फुक्नु पर्ने नि, त्यो नफुक्ने किसिमको लङ डिजिज पनि हुन्छ। त्यस्तोमा चाहिँ अनि फेरि फोक्सो क्यान्सर भएर फेरि रेडिएसन दियो भने त झन् अप्ठ्यारो हुन्छ नि त उसलाई।
अन्त
त्यस्तो केसहरूमा चाहिँ नदिने भन्ने छ। तर त्यस्तो एकदम कन्ट्राइन्डिकेट भनेर गर्ने नहुने चाहिँ त्यस्तो छैन।
डाक्टर साहब, जस्तै अब रेडियोथेरापी गरेपछि शरीर चाहिँ एकदमै कमजोर हुन्छ भन्ने जुन अलिकति सोच हुन्छ मान्छेको, किनभने रेडिएसन थेरापी दिँदाखेरि चाहिँ सबै डराएर दिइन्छ अथवा लाइटले करेन्ट लाउने पनि भन्थे अलि अगाडिसम्म त होइन, सेक्ने करेन्ट लाउने भन्थे होइन, अनि यो एकदम कमजोर हुन्छ बिरामी भन्ने मानसिकता छ, त्यो हो कि होइन?
हो, छ। करेन्ट भन्छ सेक्ने। होइन, त्यो बिल्कुलै होइन। मैले अघि नै भने नि, रेडियोथेरापी दिँदाखेरि चाहिँ जुन ठाउँमा त्यो तीमा साइड इफेक्ट हुने हो।
अन्त
तर कसरी मान्छेको साइकोलोजी चाहिँ एउटा चाहिँ के भने अब मान्छे यहाँ हामीले ब्रेस्टमा दिँदा पनि टाउको दुख्यो भनेर आउँछ, अनि रेडिएसनले हो कि क्या हो भनेर, रेडिएसनले त्यो हुने नै होइन।
हजुर।
रेडिएसनले के चाहिँ हुने हो भने मान्छे कमजोर चाहिँ हुने कसरी भन्दाखेरि चाहिँ हामीले अघि मैले भने नि घाँटीमा दिइरहेको छ रेडिएसन भित्र बिरामीले खाइदिँदैन, त्यो विभिन्न कारणले, साइकोलोजिकल कारणले पनि होला, साँच्चै नै दुखेर पनि नखाएको होला, होइन हामीले दुख्ने दबाई दिएर पनि उसलाई चाहिँ खान मन नलाग्ने होला, त्यसमा चाहिँ केमोथेरापी पाइरहेको छ भने झन् खान मन लाग्ने हुन्छ, त्यसले पनि विकनेस गरिरहेको हुन्छ, अनि रेडिएसनलाई चाहिँ दोष दिने कुरा आउँछ।
हो नि। हो।
खासमा रेडिएसनले चाहिँ कमजोर पार्ने भनेको चाहिँ हो, कुनमा चाहिँ रेडिएसन कमजोर पार्ने, हामीले कहिलेकाहीँ होल बडी पनि रेडिएसन दिन्छौँ पुरा शरीरको सब भागमा, त्यस्तोमा छ भने हुन्छ।
है।
हेमी बडी रेडिएसन भनेको आधा भाग दिने छ भने हुन्छ। र बच्चाहरूलाई कुनै कुनै हामी यो एउटा ट्युमर हुन्छ, ब्रेन ट्युमर बच्चाहरूमा, त्यो चाहिँ जर्मिनल ट्युमर भन्छ हामी, त्यसलाई चाहिँ कस्तो भने सुरुमा चाहिँ हामीले 18 पटक जति चाहिँ होल ब्रेन र स्पाइनल कर्ड भनेको यो जुन हाम्रो स्पाइनल कर्ड तलसम्म हामी फुल दिनुपर्छ है, 18 तलसम्म 18 दिन होल ब्रेन पनि।
हजुर, माथिदेखि तलसम्मको।
त्यस्तो चाहिँ उनीहरूलाई चाहिँ त्यो ब्रेनमा दिँदाखेरि चाहिँ होल ब्रेन दिँदाखेरि चाहिँ मान्छेलाई चाहिँ सोच्ने शक्ति पनि, सम्झिने शक्ति पनि, अलिकति हेडेक हुने, भोमिटिङ हुने यस्तो चाहिँ हुनसक्छ। त्यो चाहिँ यस्तै यस्तै केसमा मात्रै। तर हामीले जस्तो ब्रेस्ट क्यान्सरमा दियो भने उसलाई कमजोर हुनुपर्ने, टाउको दुख्नुपर्ने केही कारण छैन।
जस्तै त्यो होल बडी अथवा त्यो टाउको दिने भन्नुभयो नि, त्यो स्मरण शक्ति कम हुँदा पछि बिस्तारै रिकभर हुन्छ?
हजुर, रिकभरी हुन्छ तर 100% नहुन सक्छ, 100% नहुन।
ए
त्यहाँदेखि अहिले बच्चाहरूमा दिँदाखेरि चाहिँ के भन्छ भने 3 वर्षभन्दा पहिलेको बच्चाहरूलाई चाहिँ नदिने, सकेसम्म नदिने, यदि केमोथेरापीले काम गर्छ भने बरु केमोथेरापी दिने भन्ने हुन्छ।
हजुर।
अब दिनै पर्ने ठाउँमा त फेरि दिनै पर्ने, किनभने लाइफ is important होइन।
परिहाल्यो।
अब कति कुरा चाहिँ कम्प्रोमाइज पनि कुरो आउँछ।
हो नि। जस्तै नि डाक्टर साहब, जस्तै स्तन पाठेघरको मुखको क्यान्सर, फोक्सोको क्यान्सर होइन, यिनीहरूमा जुन रेडिएसन दिँदाखेरि नि फरक फरक हुन्छ अथवा के हुन्छ?
डोजहरू फरक हुन्छ, दिने पनि स्टाइल पनि फरक हुन्छ, डोज पनि फरक हुन्छ।
उनीहरूले गर्ने भूमिका जुन हुन्छ नि,
भूमिका त करिब करिब सेम हो। भूमिका त दुईवटा छ, जस्तो भनौँ न अब लङ क्यान्सरमा चाहिँ लङमा क्यान्सर हुँदाखेरि दिने हो धेरै जसो होइन, छ त्यहाँ डिजिज छ भनौँ न। तर हामी ब्रेस्टमा दिने चाहिँ युजली चाहिँ ब्रेस्टमा चाहिँ उ छैन, डिजिज छैन खासमा। अपरेसन गरेर ब्रेस्टको जुन ट्युमर छ त्यो ट्युमरलाई निकालिसकेको छ, त्यसमा हाम्रो दिने भनेको के भने पछि नहोस् भनेर दिने हो। त्यसमा चाहिँ अलिकति डोजमा त्यसै भएर डोज पनि अब ब्रेस्ट क्यान्सरमा हामीले 15वटा कति धेरै जसो 15वटा दिए पुग्छ, धेरै म्याक्सिमम् दियो भने 19वटा, जबकि हामीले लङमा चाहिँ 30वटा दिनुपर्छ। त्यसै गरेर अब घाँटीमा पनि कस्तो भने अपरेसन गरिसकेको केस छ, हामीले फेरि नहोस् भनेर दिने छ भने चाहिँ 30वटा दिए पुग्छ, तर प्राइमेरी रेडिएसन दियो भने चाहिँ फेरि 35वटा दिनुपर्ने हुन्छ।
जस्तै 30वटा फेरि नआओस् भनेर 30वटा दिए पुग्छ।
दिए पुग्छ, त्यो एरिया पनि कम हुन्छ हाम्रो। तर अब त्यही कुरो चाहिँ हामीले निको पार्ने हिसाबमा चाहिँ अपरेसन भएको छैन भने हामीले 35वटा दिनुपर्ने हुन्छ। हजुर।
हजुर।
अनि टेक्नोलोजी पनि फरक फरक हुन्छ। जस्तो हामीले हेड एन्ड नेकमा हामी जहिले पनि आइएमआरटी जहिले पनि सबै केसमा हामी आइएमआरटी युज गर्नुपर्छ भने ब्रेस्टमा आइएमआरटी नदिनु हुन्छ, फेरि त्यही जरुरी पर्दैन, किनभने यो बाहिरी भाग पऱ्यो, हामीले यसरी एङ्गलबाट दिँदाखेरि चाहिँ भित्री अरू भागले त्यसै पनि कम पाउँछ भन्दाखेरि किन आइएमआरटीमा जाने?
हजुरको अहिलेसम्मको अनुभवमा नि डाक्टर साहब, कस्ता प्रकारका मानिसहरूलाई होइन, अनि अथवा कस्तो अवस्थामा बसेका, उनीहरूको खानपानले असर गरेको अथवा कस्ता मानिसहरूलाई चाहिँ बढी क्यान्सर लागेको देखिएको छ?
ठ्याक्कै यस्तै भन्नु त अहिले त्यस्तो खासमा छैन होइन, तर चाहिँ देखियो जस्तो पाठेघरको मुखको क्यान्सर गर्दाखेरि चाहिँ अलिकति गाउँघरबाट आउनुभएको, अलिकति पढाइ लेखाइमा कम, आर्थिक स्थिति अलिक कमजोर, आफ्नो जुन हेल्थ हाइजिन मेन्टेन गर्ने कममा चाहिँ हामीले सर्भाइकल क्यान्सर जुन चाहिँ 2 वर्ष पहिलेसम्म महिलाहरूमा हुने नम्बर 1 थियो पाठेघरको मुख क्यान्सर, अहिले स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ के भने त्यो 2 नम्बर पुग्यो, पहिला चाहिँ ब्रेस्ट आयो अरे, तर त्यो धेरै फरक त छैन, थोरै फरक छ। अनि अब ब्रेस्ट क्यान्सर गर्ने चाहिँ फेरि फरक कस्तो भने यता सर्भाइकल क्यान्सर चाहिँ हाम्रो भनौँ न आर्थिक स्थिति विपन्न भएको मान्छे, हाइजिन नभएको मान्छे भने ब्रेस्ट क्यान्सर चाहिँ फेरि सहरमा बस्ने मान्छे, पढ लेखेको मान्छे, बच्चा बिहा ढिलो गर्ने, अनि बच्चा पनि ढिलो पाउने, अनि आर्थिक स्थिति पनि सम्पन्न भएको बिरामीलाई फेरि ब्रेस्ट क्यान्सर धेरै देखिएको छ। यो त्यस्तो छ। अनि यो मुखको क्यान्सर मैले अघि भनेको जसलाई यो शुद्धि गर्ने पदार्थहरू युज गर्ने मान्छेलाई चाहिँ बढी देखिएको छ। त्यसै गरेर चाहिँ अब यो लङ क्यान्सर चाहिँ धुम्रपान गर्ने मान्छेलाई धेरै देखिएको छ। र अर्को कुरो चाहिँ यो महिलाहरू पनि देखाएको छ। फेरि महिलाहरू पनि अझ चाहिँ अब सायद शुद्धि पदार्थको प्रयोग बढेर हो कि होइन, धुम्रपान गरेर पनि बढी भयो होला, त्यो पनि अलि उनीहरूको पनि केसहरू चाहिँ बढ्छ।
धुम्रपान
जुन चाहिँ पहिला हेड एन्ड नेकको क्यान्सर चाहिँ पहिला महिलाहरूमा एकदम कम हुन्थ्यो पहिला।
यो नियमित स्वास्थ्य परीक्षणले नि क्यान्सर अर्ली डिटेक्सन गर्न कतिको सहयोग पुगेको छ?
यसमा दुईवटा कुरो छ। एउटा चाहिँ हामी स्क्रिनिङ भन्छौँ। स्क्रिनिङ भनेको चाहिँ के भने नर्मल मान्छेहरू, नर्मल मान्छेलाई जुन कुनै पनि क्यान्सर सम्बन्धी सिम्टम नभएको मान्छेहरूले चेकअप गर्ने चाहिँ स्क्रिनिङ हो, त्यो चाहिँ नर्मल मान्छेले गर्ने।
हजुर, हजुर,
अनि अर्को चाहिँ के भने अलिकति सिम्टम भइसकेपछि यो दुइटै कुरो एकदम फाइदा छ। किन फाइदा छ भन्दाखेरि चाहिँ स्क्रिनिङ, तर स्क्रिनिङ भनेर फेरि सबै क्यान्सरमा स्क्रिनिङ गर्न छैन, स्क्रिनिङ गर्न सकिँदैन।
कुन कुनमा चाहिँ
अब अहिले चाहिँ मेनली चाहिँ जुन हामी महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गर्न सकिन्छ। र एउटा राम्रो कुरो के छ भन्दाखेरि अहिले चाहिँ स्क्रिनिङ गर्दाखेरि 4 वर्ष या 5 वर्षपछि उसलाई क्यान्सर जुन रियल क्यान्सर हुने त्योभन्दा पहिलेको अवस्थामा पत्ता लगाउन सकिन्छ र जुन 100% निको हुन्छ सर्भाइकल क्यान्सर।
अनि
त्यसै गरेर ब्रेस्ट क्यान्सर पनि के भने सुरुको अवस्थामा चाहिँ एकदम भनौँ न 1 सेन्टिमिटर जुन चाहिँ हामीले छाम्दाखेरि पनि थाहा नपाउने, पेसेन्टलाई केही सिम्टम पनि नहुने, त्यस्तो अवस्थामा चाहिँ म्यामोग्राम गऱ्यो भने, अल्ट्रासाउन्ड गऱ्यो भने थाहा पाउन सकिन्छ, जुन चाहिँ एकदम 100% चाहिँ निको हुन सक्ने सम्भावना हुन्छ। यो दुईवटा फिमेलहरूमा चाहिँ यो दुईवटा कुरा प्लस चाहिँ यो जिआई भन्छ हामी आन्द्रा सम्बन्धी, त्यो त्यसमा स्क्रिन गर्न सकिन्छ, मुख र घाँटीको स्क्रिन गर्न सकिन्छ।
हजुर,
र भने मेलमा चाहिँ प्रोस्टेटको लागि अनि यो जिआईको लागि। र अहिले आएर चाहिँ के भने यो फुक्सो क्यान्सर चाहिँ अब नम्बर 1 क्यान्सर छ, यसलाई कसरी सुरुमा पत्ता लगाउने भनेको चाहिँ एकदमै अध्ययनको विषय छ। अनि एक्सरे गरेर हुन्छ कि भने, यो गरेर हुन्छ कि भने, केही गरेर पनि राम्रो देखेँ राम्रो भएन।
पत्ता लाग्दैन।
र अहिले आएर चाहिँ एउटा चाहिँ लो डोजको सिटी स्क्यान गर्ने भनेर आएको छ। त्यो चाहिँ तर हाई रिस्क भएको मान्छेलाई भन्दाखेरि जसले स्मोकिङको हेबिट छ उसलाई चाहिँ लो डोजको सिटी स्क्यान गर्ने, त्यो चाहिँ स्क्रिनिङको लागि।
हजुर,
त्यो चाहिँ हामीले सिम्टम हुनुभन्दा पहिले युज गर्ने भयो। अर्को चाहिँ अर्ली डिटेक्सन चाहिँ के हो भने बिरामीलाई अलिअलि सिम्टम हुने बित्तिकै हेरिहाल्ने र स्क्रिनिङ गर्दा पनि अर्ली डिटेक्सन हुन सक्ने सम्भावना अब भइसकेको छ भने चाहिँ। र अर्को चाहिँ के भने अलिअलि सिम्टम सुरु हुने बित्तिकै गऱ्यो भने चाहिँ पेसेन्टको निको हुने सम्भावना चाहिँ एकदम बढ्ने भयो। र त्यसले चाहिँ एकदमै खासमा हामीले खास चाहिँ अहिले हामी के भन्छौँ भने यो कुरोमा ध्यान दिनु पऱ्यो कि गभर्मेन्टले पनि, मिडियाले पनि र हामी सबैले, किनभने चाहिँ prevention is better than cure भनेर चाहिँ यो यसमा पनि लागु हुन्छ।
हो नि, हो नि,
र थोरै पैसामा थोरै समयमा मान्छेलाई हामीले चाहिँ गर्न सक्यौँ, यो सिम्टम भयो भने क्यान्सर हुनसक्छ है भनेर हामीले त्यतिमा जानकारी दिन सक्यौँ भने कुनै फेसिलिटी छ भने त मान्छे जान्छ नि। र हामीले अर्को दुःखको कुरो के लाग्छ भने काठमाडौँमा बस्ने मान्छे, पढ लेखेको मान्छे, कोही त अब डक्टर पनि हुन्छन्, लेडी डक्टरहरू, उनीहरूको ब्रेस्ट क्यान्सर आउँछन् जुन चाहिँ लेट स्टेजमा डक्टर मान्छे।
अनि
त्यो चाहिँ अलिकति हामीले चाहिँ अब एवेरनेस पनि नभएको पनि होइन, जानकारी नभएको पनि होइन, त्यही पनि अलिकति अब मान्छेलाई भन्न गाह्रो भएर हो कि के हो होइन, त्यो पार्ट छ।
होइन।
त्यसलाई बिस्तारै हामीले चाहिँ हटाउनु पर्ने हुन्छ। अब कोसिस, हामी त कोसिस गरिरहेको छौँ, यहाँले पनि कोसिस गर्नुपर्छ त्यसलाई। किनभने मैले देखेको नै हामीले भन्दाखेरि जति इफेक्टिभ हुन्छ नि, मिडियाले भन्यो या बिरामीको आफन्त या बिरामी आफै भन्दाखेरि चाहिँ धेरै इफेक्टिभ हुन्छ जस्तो हामीलाई लाग्छ।
अब नि डाक्टर साहब, अब हजुरले नि अघि भन्नुभयो उपचार, रोग लागिसकेपछि उपचार गर्ने र त्यो पछाडिको आफूले भोग्नुपर्ने अवस्था होइन, अनि त्यो बेलाको आर्थिक अवस्था होइन, र सुरुमा यदि पत्ता लगाउने भने थोरैमा पत्ता लाग्न सक्छ र थोरैमा निको हुन सक्छ होइन, थोरै लाग्ने बढी हुने।
समय पनि थोरै लाग्ने, पैसा पनि थोरै लाग्ने, निको हुने चान्स पनि बढी। जति जति ढिलो हुँदै गयो, भनौँ न पहिला सर्जरी मात्रै गर्नुपर्ने भने अब केमो पनि दिनुपर्ने, त्यसपछि रेडियोथेरापी पनि दिनुपर्ने, समय पनि धेरै लाग्ने भयो। समय धेरै लाग्ने सँगसँगै पैसा पनि खर्च हुने नै भयो सबैमा। अनि अरू के भने अब घरमा अर्निङ मान्छे होला, श्रीमतीले अर्न गरेर होला, श्रीमानले गरेर होला, श्रीमती बिरामी त श्रीमान पनि त लाग्नु पऱ्यो नि। या श्रीमान बिरामी श्रीमती गर्दाखेरि चाहिँ उनीहरूको आफ्नो होल सोसाइटी नै कस्तो सोसियल प्रब्लम नै निस्किने भयो कि बच्चा बच्चालाई कसले हेर्ने, स्पेसली आजकलको जमाना, पहिला पहिला त बुवा आमाले हेरिदिनुहुन्थ्यो भन्ने पनि थियो नि।
हो नि, हो नि।
अहिलेको हिसाबमा त्यो चाहिँ एकदमै छ। त्यस कारण चाहिँ हामीले प्रिभेन्सन गर्न सक्यौँ भने या प्रिभेन्सन नभए पनि कमसेकम सुरुको अवस्थामा हामीले गर्नको लागि चाहिँ त्यो चाहिँ मलाई लाग्छ गभर्मेन्ट नन गभर्मेन्ट सबैले साँच्चैकै हिसाबले लाग्नुपर्ने चाहिँ त्यहाँ होइन।
जो महिलाहरू बढी देखिन्छन् भन्नुभयो नि, महिलाहरूले पनि आफूलाई पनि समय दिन पर्यो, म पनि बिरामी छु, मैले पनि चेकअप गराउनुपर्छ भनेर सोच्न पर्यो होइन।
एकदम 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 महिलाहरूले पनि सोध्नु पऱ्यो, महिलाहरू पनि जागरुक हुनु पऱ्यो। र मलाई त के भन्नु मन लागेको छ भने अब यहाँले कुरा निकालिहाल्नुभयो, हाम्रो अनुभवमा कस्तो देख्यो भने पुरुष बिरामी भयो भने महिला श्रीमतीहरू आउनुहुन्छ, साँच्ची कुरै हो, श्रीमती बिरामी श्रीमानहरू आउनुहुन्न है, उसको दिदीबहिनी उसको आमाले लिएर आएको हुन्छ।
हजुर है,
यो धेरै केसहरू हामीले एकदम मतलब धेरै यो चाहिँ बडा यो चाहिँ एकदम दुःख लाग्दो कुरो छ होइन।
है, हजुरहरूले त दैनिक यहाँ
किनभने हामी श्रीमान हुँदाखेरि चाहिँ श्रीमती धेरै श्रीमती स्वयं आउनुहुन्छ बिचरा, कति हजार गर्दा श्रीमती बिरामी हुँदाखेरि श्रीमानहरू देखिँदैन। अनि यो पार्ट चाहिँ एकदम हामीले देखेको फ्याक्ट, मैले मात्र होइन, अहिले पनि साथीहरूले हामी कुरा गरिरहन्छ यस्तो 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 सोसाइटी भनेर कुरा गर्छौँ होइन। अब त्यो कुरा चाहिँ हामीले गर्नु पऱ्यो। र झन् अब मलाई लाग्छ के भने हामीले ध्यान दिनुपर्ने चाहिँ खासमा महिलाहरूमा हो कि, अब किनभने बच्चा बच्ची पनि खासमा हामीले जतिसुकै अब बाउले भने पनि होइन, हेर्ने त महिलाहरूले हो फेरि होइन, त्यो उनीहरूलाई माया गर्ने पनि अलिकति गर्ने पनि महिलाहरूले हो।
हो नि, हो
त्यस कारण चाहिँ महिलाहरूलाई चाहिँ अब फेरि दुइटै कुरो कस्तो भने ब्रेस्ट क्यान्सर पनि र सर्भाइकल क्यान्सर जुन एकदम कमन क्यान्सरहरू छ, दुइटै प्रिभेन्सन पनि गर्न सकिने र भयो भने पनि निको पार्न, सुरुको अवस्थामा हामी थाहा पाउने निको पार्न सकिने भएको हुनाले यसलाई विशेष जोड गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
महिला र एउटा कुरा जस्तै नि लाग्छ, पाठेघरको मुखको क्यान्सर पत्ता लगाउनको लागि हामीले के के टेस्ट गर्नुपर्छ र यो कतिको खर्चिलो हुन्छ होइन, र ब्रेस्ट क्यान्सर थाहा पाउनको लागि के के टेस्ट गर्नुपर्छ र यो कतिको खर्चिलो हुन्छ?
हजुर एकदम एकदम यहाँले एकदम एकदम ठिक क्वेसन गर्नुभयो। र यो अचम्म के छ भन्दाखेरि पाठेघर मुखको क्यान्सरलाई केही ठुलो टेस्ट गर्नु पर्दैन, डक्टरमा जाने र प्याप स्मेयर गर्ने भनेको भनौँ न, प्याप स्मेयर पानीको टेस्ट गर्ने जुन चाहिँ ओपिडी बेसिस हो, अपरेसन गर्नु पर्दैन।
हजुर, पानीको। हजुर।
मलाई लाग्छ जम्मा एकदम प्राइभेटमै गयो भने पनि 800, 800, 850 ओपिडी, त्यसको चाहिँ अर्को चाहिँ 1000 रुपियाँ चाहिँ त्यो गरेको र टेस्ट गर्दाखेरि 2000 रुपियाँमा हुन्छ त्यो है।
हुन्छ।
भित्र हेर्न पनि डाक्टरले भित्र जाँच्छ पनि, हेर्छ पनि, पानी पनि प्याप स्मेयर पनि त्यो टेस्ट गरिदिन्छ।
हजुर।
2000 वर्षको एकपल्ट गरे पुग्छ। अहिले हुँदा हुँदा त के भइहाल्छ भने 2 वर्षमा एकपल्ट गरे पनि हुन्छ भइहाल्छ होइन। त्यो टेस्ट त्यति सस्तो सहिलो छ होइन। अनि जुन गाइनोकोलोजिस्टले पनि जुन अङ्कोलोजिस्टले पनि गर्छ फेरि होइन।
अनि हजुर छ नि।
अब अहिले त सबैतिर उपलब्ध छ नि त, धेरै जस्तो ठाउँमा त, गाउँघरमा नहोला। तर अर्को कुरा चाहिँ ब्रेस्टको लागि चाहिँ उमेर हेरेर होइन, अनि त्यसमा एउटा सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्ने हुन्छ, तर त्यो अब कसरी चाहिँ फाइदा हुन्छ भनेर चाहिँ कुनै स्टडीले फाइदा हुँदैन भनेको छ। र त्यसको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ के भने यदि 30 देखि 40 वर्षकोसम्म छ भने चाहिँ अल्ट्रासाउन्ड गर्ने, उनीहरूको ब्रेस्ट टिस्यु भयो हुने भएले, र त्यसपछि चाहिँ एउटा म्यामोग्राम गर्ने होइन।
हजुर।
त्यति देख्दा म्यामोग्राम पनि मलाई लाग्छ सरकारीमा त सस्तो होला, बाहिर गए पनि 2-3 हजार रुपियाँको कुरा हो होइन।
अन्त
त्यति मात्रै गरेर आफूले ब्रेस्ट एक्जामिनेसन गर्ने, त्यसपछि चाहिँ के अरे अल्ट्रासाउन्ड गर्ने हो भने 3-4 हजार रुपियाँको कुरा होला जम्मा, त्यति सुरक्षित भयो अनि ढुक्क पनि भयो।
सुरक्षित भइयो। अन्त
अनि त्यसपछि यदि भइहाल्यो भने पनि थाहा त पाइयो नि, समयमा उपचार त हुने भयो नि त।
मलाई छ कि बा, मलाई अब कतिपय अवस्थामा त दुखिराखेको हुन्छ, गाँठागुठी आएको हुन्छ होइन, ला मलाई क्यान्सर भयो कि भनेको छ, पीडा लिएको छ, तनाव लिएको छ, तर उपचार गर्न गएको छैन, किनभने ऊ घर बितेको हुन्छ, अफिस बितेको हुन्छ।
हो, आउनुपर्छ हो। घर बिता हुन्छ, अब त्यो घरको मान्छेले पनि राम्रोसँग ध्यान नदिनु होला, त्यो पनि एउटा कुरो हो।
हामीलाई लागेको चाहिँ।
जस्तै नि यो त हामीले धेरै त अहिले त सहरी क्षेत्रको पनि विशेष कुरा गऱ्यौँ होइन, ग्रामीण क्षेत्रमा नि एकदमै ढिलो गरेर आउने, अझ बढी सहरी क्षेत्रमा भन्दा अझ ग्रामीण क्षेत्रमा ढिलो गरेर आउने समस्या छ होइन, यसले चाहिँ उपचारमा कतिको गाह्रो हुन्छ?
हो, अनि धेरै फरक परिहाल्छ, किनभने अब त्यहाँ चाहिँ अब यस्तो छ न उहाँहरूलाई सायद शिक्षाको पनि कमी होला, अनि त्यसपछि चाहिँ डक्टर कहाँ जाने पनि उपलब्ध हुने चान्स होला, डक्टर कहाँ भेट्नलाई पनि एक दिन हिँडेर जानुपर्ने होला होइन, त्यो सबै कारणहरू छ।
हो नि।
त्यसपछि अब आर्थिक स्थिति पनि बाहिरतिर कति कमजोरी होला। अब त्यसलाई त मेरो विचारमा अब प्राइभेट सेक्टरले भन्दा पनि गभर्मेन्ट सेक्टरले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने गभर्मेन्टको त्यो उत्तरदायित्व हो जस्तो लाग्छ मलाई।
हो। यो स्क्रिनिङको कुराहरू चाहिँ ठाउँ ठाउँमा गाउँ गाउँमा पुर्याउने हो भने होइन, अर्ली डिटेक्सन मतलब भइरहेको यदि छ, कतिपय स्थान थाहा पाइएको छैन, कति त कति गाह्रो भएको बिरामीहरू पनि भइसकेको हुन्छ होला होइन।
पुऱ्याउनु पऱ्यो। त्यहाँ कमसेकम चाहिँ डायग्नोसिस उनीहरूले चेक गर्न आए पनि डायग्नोसिस भएपछि त आउन मिल्यो नि त। र त्यसलाई चाहिँ अलिकति अब सरकारी अस्पतालहरू चाहिँ ठाउँ ठाउँमा राम्रोसँग खुलिदियो भने हुँदैछ होला, गभर्मेन्ट गर्ने कोसिस गर्दैछ, तर जति ध्यान दिनुपर्ने त्यति दिएको छैन जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर। जे होस् ध्यान गयो भने धेरैले बेलैमा उपचार पाउनुहुन्छ है।
धेरै एकदम। अहिले अब विदेशतिर अब सर्भाइकल क्यान्सर कम भइसक्यो।
अनि
अनि एउटा सर्भाइकल क्यान्सरको कुरा गर्दाखेरि चाहिँ अहिले यहाँ त थाहा होला यो जुन भ्याक्सिनको कुरा, भ्याक्सिन पार्टी पहिला पहिला हामीले पढ्दाखेरि पनि यो ऊ चाहिँ सर्भाइकल क्यान्सर चाहिँ इन्फेक्सस डिजिज होइन भन्ने थियो है, इन्फेक्सन नै हुँदैन भन्ने थियो।
हजुर। अनि
तर अहिले पछि के देखियो भने चाहिँ एउटा जुन ह्युमन पेपिलोमा भाइरस भन्नेले गर्दाखेरि हुन्छ भन्ने देखियो र त्यसको चाहिँ भ्याक्सिनेसन गऱ्यो भने चाहिँ पछि गएर चाहिँ त्यो क्यान्सर त्यही स्ट्रेनले गर्ने, सबै त रोक्ने रोकथाम गर्ने होइन, तर म्याक्सिमम् चाहिँ रोकथाम गर्ने चाहिँ भयो। त्यसमा गभर्मेन्टले गरेको छ, अलिकति लाग्नु भएको छ होइन, तर अझै चाहिँ गर्नुपर्ने छ।
डाक्टर साहब, यो भ्याक्सिन नि कति उमेरदेखि कति उमेरसम्ममा लगाउनु पर्छ?
यो चाहिँ अब खासमा भनौँ न सेक्सुअल कन्ट्याक्ट हुनुभन्दा पहिले गर्ने हो। युजली चाहिँ 11देखि 13 वर्ष भन्ने छ, तर पछि जसले 11देखि 13 वर्ष गरेको छैन उसले पछि पनि गर्न मिल्छ। अब यसमा पनि अलिकति कन्ट्रोभर्सी आएको थियो। पहिला पहिला चाहिँ सुरुमा आउँदाखेरि चाहिँ 3टा भ्याक्सिन दिनुपर्छ भन्ने कुरो आयो, पछि गएर चाहिँ 2टा भ्याक्सिन नै हुन्छ भन्ने भयो होइन। अनि अहिले आएर चाहिँ के छ भने हाम्रो नेपाल सरकारले पनि त्यो धेरै अध्ययन गरेर चाहिँ एक डोज दिए पनि पुग्छ भन्ने पनि आएको छ है।
ए अहिले फेरि?
एक डोज भन्ने पुगेको छ। त्यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ कुन स्ट्रेनले गर्ने भन्ने चाहिँ युजली चाहिँ 16-18 भन्ने त्यो ह्युमन पेपिलोमा भाइरस हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि बढी उनीहरूले चाहिँ मोनोभ्यालेन्ट र मल्टिभ्यालेन्ट भन्ने आउँछ। त्यो चाहिँ अहिले मल्टिभ्यालेन्ट युज गऱ्यो भने चाहिँ एक डोज दिए पनि पुग्छ भन्ने छ, तर अलिकति लेट भयो भने चाहिँ फेरि 2टा गर्नुपर्छ भनेको छ।
त्यहाँ पनि धेरैवटा पनि हुँदो रहेछ नि, कति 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 धेरैवटाको हुँदो रहेछ।
हो
त्योलाई चाहिँ त्यो धेरैवटाकोलाई कभर गर्नको लागि चाहिँ अलि महँगो खालको हुन्छ कि भनेको सुनेको थिएँ, के हो?
हो तर त्यो चाहिँ यस्तो छ, अब त्यो चाहिँ पब्लिकमा मतलब ओभरअल भ्याक्सिन जस्तो, भ्याक्सिन भनेको त एकजना दुईजना दिने मात्रै होइन, त सबैलाई दिनु पऱ्यो नि त होइन।
हजुर।
त्यसरी दिँदाखेरि चाहिँ जुन चाहिँ एकदमै यो चाहिँ अब पब्लिक के अरे हो, यसै कारण के भने जुन चाहिँ 16, 18 र 21 जुन छ त्यो चाहिँ म्याक्सिमम् हुने त्यसले भएको हुनाले त्यसलाई यदि गर्न सक्यो भने चाहिँ अनि अरूलाई चाहिँ नगरे पनि हुन्छ कि भन्ने पनि कुरो छ।
हाई रिस्क।
किनभने अब सबैलाई गर्दाखेरि त खर्च त धेरै आउँछ नि त, फेरि त्यो पनि हेर्नुपर्ने हुन्छ यो पब्लिक हेल्थमा चाहिँ।
बढी भयो। हो। अब कतिपय अवस्थामा किनेरै लाउन सक्नेहरूले त लाउन सक्नुभयो नि त होइन?
लानुहुन्छ। बेस्ट चाहिँ के भने 11देखि 13मै गरिदियो भने बेस्ट।
हो है। 11 छोरीहरू 11 वर्षदेखि 13 वर्षभित्र पुग्दाखेरि त्यो उमेरमा लगायो भने बढी इफेक्टिभ हुन्छ।
पुगेपछि 13 वर्ष। किनभने त्यो के सोचायो भने त्योभन्दा पहिले कन्ट्याक्ट छैन भन्ने हिसाबमा हो। कन्ट्याक्ट भइसकेपछि त आइसकेको हुनसक्छ नि त। फेरि अहिले इन्फेक्सन भएर अहिले नै देखिने होइन त्यो, आजभन्दा 4-5 वर्षपछि 8 वर्षपछि गएर देखिन्छ।
हो। होइन।
त्यही त्योभन्दा पहिले नै गर्नु सक्यो भने चाहिँ बेस्ट हो।
डाक्टर साहब, यो क्यान्सर भनेपछि मृत्यु नै निश्चित भनेर चाहिँ जुन एकदमै डर छ नि, कसरी यसलाई भन्नुहुन्छ?
अब यस्तो हो कि कस्तो भने अब हामीले कसरी सोध्नुपर्छ भन्दाखेरि चाहिँ मान्छे हिँड्दा हिँड्दै पनि कहीँ के हुन सक्ने सम्भावना हुन्छ। हामीले चाहिँ के भन्छ, हामीलाई खालि डर के भने अब सर्भाइकल क्यान्सर स्टेज 1 हो भने 90% निको हुन्छ भन्छ। त्यसको भनेको मतलब के भने 10% अहिले पनि निको हुँदैन।
हजुर।
अब स्पेसिफिक बिरामी चाहिँ त्यो 10%मा पर्छ कि 1% 90% पर्छ हामीलाई थाहा हुँदैन।
90%।
त्यसले गर्दाखेरि चाहिँ बिरामीलाई जहिले पनि कस्तो बिरामीलाई होइन अब त पढ्ने भइसक्यो नि त, अलिअलि पढ्ने, त्यो पढ्दाखेरि बिरामीलाई जहिले पनि हामी जसुकै राम्रै काउन्सिलिङ गर्दाखेरि पनि बिरामीलाई एउटा मनमा चाहिँ के हुन्छ भने अब म स्योर छैन नि त होइन, हरेक ट्रिटमेन्ट गरेपछि पनि म निको हुन्छु भने स्योर नहुने सबभन्दा त्यो मृत्युको एउटा डर।
हो।
अर्को चाहिँ अब भनौँ न डिसफिगरमेन्टको कुरा भनौँ न, अब अपरेसन गर्दाखेरिको डिसफिगरमेन्टको कुरा, ब्रेस्टको कुरा, सर्भाइकल क्यान्सरको कुरा गर्दाखेरि चाहिँ मान्छेलाई एउटा साइकोलोजिकल जुन ट्रमा छ त्यो, त्यसपछि चाहिँ अब पैसाको कुरो भइहाल्यो। यी सब कुरोमा चाहिँ के छ भन्दाखेरि घरको मान्छेहरूले हामीले गर्ने कुरो त गरिहाल्छौँ होइन, हामीले हस्पिटलमा गर्ने कुरा, तर घरको मान्छेहरूले चाहिँ यदि साँच्चीकै चाहिँ सपोर्ट गरिदियो भने यो कुरो चाहिँ धेरै कम हुन्छ।
हजुर। बिरामीमा हिम्मत कतिको जरुरी हुन्छ क्यान्सर जित्नलाई?
एकदम। हामी त के भन्छौँ भने त्यो हिम्मत भनेको खालि त्यो हिम्मतको लागि मात्रै होइन कि हिम्मत गऱ्यो भनेर उसले पोजिटिभ एटिट्युड गऱ्यो भने चाहिँ बडीको इम्युनिटी पनि राम्रो हुन्छ भन्ने लाग्छ। र बडीको इम्युनिटी सबभन्दा चाहिँ के भने हामी भनौँ न, हामी चारजना मान्छेहरू एकै ठाउँमा बसेका छौँ, एउटालाई चाहिँ रुगा भनौँ न इन्फेक्सन हुन्छ, अर्कोलाई हुँदैन नि, त्यो हाम्रो इम्युनिटीले गर्दाखेरि हो होइन।
है? हो नि।
त्यस्तै इम्युनिटी चाहिँ के भन्छ भने यदि इम्युनिटीमा क्यान्सर सेल छ तर हाम्रो बडी इम्युनिटी छ भने क्यान्सरले केही पनि गर्न सक्दैन, त्यो बढ्न सक्दैन। त्यहाँदेखि चाहिँ पोजिटिभ एटिट्युड भएको खण्डमा चाहिँ त्यो इम्युनिटी राम्रो हुन्छ भन्ने छ र इम्युनिटी राम्रो भयो भने त्यसै पनि क्यान्सरलाई निको पार्न पनि र क्यान्सरबाट बच्न पनि सकिन्छ भन्ने छ। त्यस कारण त्यो पोजिटिभ एटिट्युड चाहिँ एकदमै जरुरी।
अनि क्यान्सरका बिरामीलाई नि डाक्टर साहब काउन्सिलिङको कतिको जरुरी हुन्छ?
एकदम धेरै, एकदम धेरै।
है?
म त के भन्छु भने हामीले मात्र एज ए अङ्कोलोजिस्ट हामीले जति गर्नु गरिहाल्छौँ, तर उहाँहरूलाई चाहिँ सोसियल भन्ने कि अब न्युरो साइकेट्रिस्टहरूले या जो चाहिँ साँच्चीकै काउन्सिलर हुनुहुन्छ नि, जसले ट्रेनिङ दिएको हुन्छ, जसले साँच्चीकै बिरामीको जुन भित्र दर्द सबैले यसमा के छ मेनमा सबैले दर्द आफ्नो दर्द आफ्नो भित्रको दर्द जुन एउटा पेन छ नि सबैले एक्सप्रेस गर्दैन कि, त्यो एक्सप्रेस बुझ्न सक्ने र त्यो के एक्चुअली उसको पेन चाहिँ के कुराले पेन भएको भनेर चाहिँ यदि बुझ्न सक्ने खालको काउन्सिलिङ चाहिँ एकदमै जरुरत छ, एकदमै जरुरत छ।
हजुर। हो। हजुरलाई नि अहिलेसम्म उपचार गरेको केसहरूमध्ये होइन एकदमै दुःख लागेको केस सम्झिनु पर्दा?
अब दुःख लागेको चाहिँ कस्तो छ भन्दाखेरि अब कोही बिरामीहरू एकदमै माया लाग्दो किसिमको हुनुहुन्छ कि, कोही सबै त माया लाग्छ तर कोही चाहिँ अलिक बढी हुन्छ, कोही अलिक बढी एडजस्टमेन्ट हुन्छ। तर हामीले मलाई अझ म एमडी गर्न गएको बेलामा मेरो त्यहाँको इन्डियाको प्रोफेसरले मलाई अङ्कोलोजीमा जाने भनेपछि उसले मलाई चाहिँ त्यहाँ जोइन गर्दाखेरि मलाई के दुईवटा कुरोले भन्यो भने त्यसमा एउटा कुरो चाहिँ के थियो भन्दाखेरि हामी अङ्कोलोजीमा काम क्यान्सरमा काम गर्ने मान्छेहरूले हामीले कहिले पनि बिरामी र बिरामीको मान्छेसँग चाहिँ एड्रेस नहुनु भन्थ्यो कि। किन नहुनु भने हामी चाहिँ कस्तो भने अरू बिरामी चाहिँ के हुन्छ, जस्तो एपेन्डिसाइटिस भयो, बिरामी आयो, बिरामी मान्छे आयो, आज अपरेसन भयो सक्यो, त्यो डक्टरलाई भेट्न जाएन नि त। अब हाम्रो क्यान्सरको बिरामी चाहिँ के भने आइरहनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ बिरामी पनि र बिरामीको मान्छेसँग पनि एट्याचमेन्ट हुने चान्स चाहिँ बढी हुन्छ कि।
हो नि।
तर त्यो चाहिँ नहुनु भनेको छ, गर्ने सहेको सबै गर्ने, तर एट्याचमेन्ट साइकोलोजिकल एट्याचमेन्ट चाहिँ नहोस् भनेर भनेको हुन्छ होइन। तर त्यो गर्दा गर्दै पनि केही कोही चाहिँ बिरामी अलिक नजिक हुने हुन्छ कि। अनि त्यस्तो बिरामी चाहिँ अब भनौँ न हामीले अनि निको हुन सक्ने भनेर ट्रिटमेन्ट गऱ्यो तर निको भइदिएन, त्यो कुनै कसैको नेग्लिजेन्स भएर पनि के होइन, त्यो अब रोगै थियो। त्यस्तोमा चाहिँ अलिकति अब दुःख लागेको छ होइन। एक अब त्यस्तो पर्टिकुलरै छैन, भइदियो होला नि पनि।
एकदमै के हजुरले उपचार गरेको मध्ये एकदमै खुसी लागेको कुनै केस? हुन त धेरै हुन्छन्।
खुसी लागेको चाहिँ धेरै हुन्छ। खुसी लागेको एउटा मलाई के भने हामी चितवन गएर अब रेडिएसन सुरु गर्ने भयो, अनि सुरु त्यो चाइनिज मेसिन थियो होइन, अनि भित्री सेकाइ थिएन, 2002सम्म भित्री सेकाइ थिएन।
हजुर।
पाठेघरमा चाहिँ बाहिरी सेकाइ र भित्री सेकाइ, मैले अघि जुन एक्सटर्नल रेडियोथेरापी र ब्राकिथेरापी कुरा गरेँ, दुइटै हुन आवश्यक छ होइन। अनि एक्सटर्नल रेडियोथेरापी पनि हामीले त्यो कोबाल्ट मेसिनबाट दियौँ। अनि ब्राकिथेरापी गर्न त्यसलाई चाहिँ हामीले ब्राकिथेरापी गर्ने मान्छेलाई चाहिँ अलिकति कमजोर आर्थिक भएको मान्छेलाई हामीले बिएचयु पठाउँथ्यौँ।
त्यतिखेरै ब्राकिथेरापी हुन्थ्यो?
हुन्थ्यो, अरू ठाउँमा हुन्थ्यो, म पढ्दाखेरि थियो नि, हाम्रो यहाँ नेपालमा थिएन होइन, हाम्रो 2002मा मात्रै आयो हाम्रो चाहिँ।
ए।
अनि हामीले चाहिँ त्यो एक्सटर्नल रेडियोथेरापी दिएपछि ब्राकिथेरापी चाहिने बिरामी सबैलाई पाठेघरलाई चाहिन्थ्यो। अनि हामी पैसा हुने मान्छेलाई हामी दिल्ली राजीव गान्धीमा पठाउँथ्यौँ। त्यति बेला कुरा गर्दैछु मैले, 99 कुरा गर्दैछु, 19 2000। अनि अलिकति आर्थिक स्थिति नहुने मान्छेलाई चाहिँ हामीले बिएचयु भनेको बनारस हिन्दू युनिभर्सिटी बनारस पढाउँथ्यो। त्यहाँ हामीले प्रोफेसरलाई चिनाएको थियो, हाम्रो बिरामीहरू नेपालीहरूलाई बनारस जान पनि सहिलो, अनि गरिदिन्थ्यो पनि फ्री अफ कस्ट है त्यो बेला। अनि एकजना बिचरा लेडी हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीले बाहिरबाट दियौँ, तपाईँ जानुहोस् न बनारस, चितवनको मान्छे लेडी हुनुहुन्थ्यो फर्स्ट, अनि हाम्रो फर्स्ट पेसेन्ट। अनि उहाँलाई चाहिँ बनारस जानु हामी चिठी लेखिदिन्छौँ, तपाईँ जानेर आउने मात्रै हो, अरू केही त्यहाँ पैसा पनि धेरै खर्च हुँदैन भन्दा पनि उहाँ जान सक्नु भएन। जान नसकेपछि हामीले चाहिँ उहाँलाई चाहिँ बाहिरबाट पनि थप्यौँ होइन।
हजुर।
त्यसपछि उहाँ आउनु भएन, बिचमा फलोअपमा आउँदै हुनुहुन्छ। त्यसपछि म यता आएँ, पछि म चेयरम्यान भएर म 99मा पेसेन्ट ट्रिट गरेको, 2010मा म चेयरम्यान भएर आउँदाखेरि मलाई एकजना स्वर्णिमा चाहिँ भेट्न आउनुपर्छ भनेर। अनि भेट्न आउँदाखेरि चाहिँ गजबसम्म बस्नु, उहाँलाई ठिक भइरहेको छ
कति वर्षपछि?
11 वर्षपछि।
11 वर्षपछि म ठिक भएको छु भनेर।
अनि एकदम ठिक भएर आउनुभयो होइन। अनि म धेरै खुसी लागेँ। तर अचम्म के भने त्यसको 3 वर्षपछि चाहिँ उहाँ क्यान्सरले बित्नु भएन, अरू कारणले बित्नुभयो। खै त्यो त केही गर्नु, तर त्यो उहाँलाई देख्दाखेरि चाहिँ त्यो बेलाको जुन फेरि फर्स्ट पेसेन्ट फेरि हाम्रो त्यो चाहिँ एउटा रेकर्ड त्यो चाहिँ अब धेरै खुसी लाग्यो।
ओहो। त्यतिखेर कि आज 30 वर्ष अगाडि त भइसक्नु भएको थियो हजुर क्यान्सर रोग विशेषज्ञ होइन। त्यो बेलामा कसरी यो क्यान्सरको, किनभने क्यान्सर त्यति धेरै सुनिँदैन पनि थियो होइन, कसरी क्यान्सर रोग विशेषज्ञ हुने सोच्नुभयो?
म खासमा इएनटी मैले अघि भने इएनटीमा मैले पोस्ट ग्रेजुएट डिप्लोमा गरेको, इएनटी गर्दै थिएँ।
अब इएनटी पोस्ट ग्रेजुएट डिप्लोमा भनेको चाहिँ डिप्लोमा मात्रै हो, त्यो मास्टर डिग्री चाहिँ होइन, एमडी होइन।
हजुर।
अनि मैले अब एमडी त गर्नैपर्छ भनेर सोचिरहेको थिएँ। अब इएनटीमा एमडी एमएस गर्दाखेरि पनि 3 वर्षहरू जाने, त्यही बेला ठ्याक्कै एउटा विज्ञापन निस्क्यो, त्यो चाहिँ स्वास्थ्य, म गभर्मेन्टमै थिएँ।
हजुर।
अनि स्वास्थ्य मन्त्रालयको के निस्क्यो भने चाहिँ यसरी बीपी कोइराला मेरो क्यान्सर सर्जरी हुँदैछ, त्यहाँको लागि चाहिँ त्यसमा दुईवटा शर्त लेखाएको थियो, नन प्र्याक्टिसिङ र नन ट्रान्सफरेबल जब हुने गरी कोही पढ्न जाने चाहना छ भने एप्लाई गर्नु भनेको थियो।
उहुँ, उहुँ,
अनि मैले यसो हेरेँ, म अब त्यो नेपाली सरकारमा त के पनि जहिले पनि सोर्स लाउनु पर्ने, न त कहिले कहाँ पोस्टिङ गरेर छ, कहाँ कहिले पनि सेटल हुनु भने बच्चा बच्चा पनि सेटल नहुने हुनाले चितवन चाहिँ काठमाडौँभन्दा नजिक पनि छ र कमसेकम त्यहाँ गयो भने म प्र्याक्टिस, त्यति म प्र्याक्टिसभन्दा काम गर्नुपर्छ भन्ने, मतलब सेवा गर्नुपर्छ भन्ने म फिलिङ भएको हुनाले त्यहाँ चाहिँ नन प्र्याक्टिस भएपछि अलिकति बढी पैसा त पाइएला पनि, प्र्याक्टिस त्यस्तै हो, खान पाइएको छ भन्ने हिसाबले पनि आयो।
उहुँ, उहुँ, उहुँ,
र त्यसपछि चाहिँ के भने यो नन ट्रान्सफरेबल जब भनेकोले म त्यहाँ बसेर सेटल गर्न सकिन्छ भनेर अनि म चाहिँ एप्लाई गरेँ।
उहुँ।
एप्लाई गर्दाखेरि हामी 22 जना थियौँ हाम्रो इन्टरभ्यूमा, मलाई सिलेक्सन भयो है।
22 जनाबाट 1 जना?
22 भयो।
आहा! कस्तो लक्की हजुर।
त्यसलाई त अब हामी खुसी भयो, किनभने त्यसलाई मेरो तलब चाहिँ 4000 रुपियाँ थियो, अनि 8,500 चाहिँ हामीले भारू पाउँथ्यौँ एक महिनामा गभर्मेन्टले WHO फेलोबार।
उहुँ। 18.5 ओहो! हजुर।
अनि हामी चाहिँ दङदास पढ्न पनि पाउने, सिट पनि फ्री, अनि पैसा पनि पाउने।
अब अलिकति छोटो प्रश्नहरू छन् डाक्टर साहब। हुन त अब कारणहरूको पनि हामीले अगाडि त कुरा गरिसक्यौँ, तर पनि एकदम छोटोमा भन्नुपर्दा, थोरैमा भन्नुपर्दा होइन, क्यान्सरको सबैभन्दा ठुलो कारण?
अनि मैले हेर्दाखेरि त यो धुम्रपान र सुर्तीजन्य पदार्थै हो नेपालमा, जसलाई चाहिँ हामीले एकदम मतलब एकदम जिरो पनि गर्न सक्छौँ गभर्मेन्टले चाह्यो भने।
हो। हो नि, हो नि।
हजुर,
अनि आफू मानिसले आफूले पनि चाहनु पर्यो।
आफूले चाहनै पऱ्यो।
क्यान्सरको पहिलो वार्निङ साइन?
वार्निङ साइन चाहिँ यही भनेर त ठ्याक्कै भन्न सकिँदैन, किनभने कस्तो भने जुन भागको क्यान्सर हो त्यसले त्यस अनुसारले गर्छ होइन।
उहुँ।
तर केही वार्निङ साइन्सहरू छ, त्यसले त्यो वार्निङ साइन्स भयो भने चाहिँ हामीले यो क्यान्सर भयो कि भनेर चाहिँ थाहा मतलब शङ्का गर्नुपर्ने हुन्छ। त्यो हुने बित्तिकै क्यान्सर भइहाल्यो भन्ने त होइन। जस्तो हाम्रो शरीरको कुनै पनि भागबाट हाम्रो चाहिँ कुनै पनि शरीरमा भागमा कुनै गाँठागुठी आयो भने त्यो क्यान्सर हुनसक्छ, नहुन सक्छ, तर चाहिँ छुट्याउनु त पऱ्यो एउटा कुरो। अर्को कुरो चाहिँ कुनै पनि शरीरको हाम्रो जति पनि यो ओपनिङहरू छ, नाकबाट भयो, मुखबाट भयो, कान, कुनै पनि ओपनिङ, दिशा गर्ने ठाउँ, पिसाब गर्ने ठाउँ, त्यहाँबाट बिना समय रगत आयो भने त्यो एकदमै गर्नु पऱ्यो।
उहुँ। उहुँ। उहुँ।
अर्को कुरो टाउको दुखिरहेछ, आज पनि टाउको दुख, मान्छेलाई हरेक दिन टाउको दुख्छ, तर मलाई आज पनि टाउको दुख्यो थोरै, भोलि पनि दुख्यो, स्पेसली बिहान उठ्दाखेरि, त्यसपछि झन् झन् दुखाइ बढ्दै गयो, रेगुलरली दुख्यो भने अब ब्रेन ट्युमर भयो कि भनेर शङ्का गर्नुपर्ने हो।
उहुँ।
अब त्यस्तै गरेर चाहिँ के भने जिब्रो यो त देखिने ठाउँ पनि छ, जिब्रोमा घाउ भयो, जुन घाउ चाहिँ कहिलेकाहीँ हाम्रो सबैको हुन्छ, त्यो चाहिँ अब 2-4 दिनमा निको हुनुपर्ने।
उहुँ।
कुनै पनि घाउ निको नभएको छ भने चाहिँ हुन त डायबिटिज पनि त्यस्तो हुन्छ, छालामा घाउ भयो निको हुँदैन, डायबिटिजमा पनि त्यस्तो हुन्छ। तर कुनै पनि घाउ चाहिँ निको समयमा निको भएन भने, दबाई गर्दा पनि निको भएन भने क्यान्सर हुन सक्ने सम्भावना भयो।
उहुँ।
अर्को चाहिँ बच्चाहरूलाई, स्पेसली बच्चाहरूलाई के भने केही पनि भएको छैन, तर लो ग्रेडको ज्वरो आइरहने, ज्वरो आइरह्यो भने पनि त्यो चाहिँ यो ल्युकेमियाहरूको चाहिँ हुनसक्छ।
उहुँ।
ल्युकेमिया भनेको ब्लड क्यान्सरको हुनसक्छ। अर्को कुरो चाहिँ खोकी लाग्यो, ठुलो मान्छेलाई खोकी लाग्यो र खोकी चाहिँ 3 हप्ताभन्दा बढी भयो भने इन्भेस्टिगेसन गरिहाल्नु पऱ्यो।
उहुँ।
अब रुगा खोकी लागेको छैन तर खसखस खसखस खोकी भएर पनि गरिहाल्नु पऱ्यो। त्यसपछि अर्को चाहिँ जुन दिशा पिसाबको मान्छेको हेबिट हुन्छ, दिशा राम्रै भइरहेछ, कहिलेकाहीँ आउँछौँ पर्ने कुरो त बेग्लै कुरो हो, तर जुन एउटा हेबिट हुन्छ मान्छेको, जस्तो दिनमा एकपल्ट जाने या कसैको दिनमा दुईपल्ट जाने, त्यो हेबिट सडनली चेन्ज भयो र त्यो चेन्ज केही दिनसम्म रह्यो भने त्यो चाहिँ अब यो पेट सम्बन्धी या आन्द्रा सम्बन्धी हो कि भनेर शङ्का गर्नु पर्छ।
उहुँ।
त्यस कारण चाहिँ यस्तो वार्निङ साइनहरू भयो भने चाहिँ कमसेकम जचाउनु चाहिँ पऱ्यो। त्यो भइहाल्यो भन्ने त होइन, तर कहीँ गाँठागुठी देखिने बित्तिकै चाहे त्यो ब्रेस्टमा होस् चाहे छालामा होस् कहीँ भयो भने चाहिँ देखाउनु चाहिँ उचित हुन्छ।
उहुँ। हजुर। नेपालमा कुन क्यान्सर बढ्दो अवस्थामा छ डाक्टर साहब?
अहिले हो महिलाहरूमा कुरा गर्ने हो भने चाहिँ मैले अघि भने ब्रेस्ट क्यान्सर नम्बर 1 छ, पाठेघरको 2मा भयो, तर धेरै फरक छैन तिनीहरू।
उहुँ।
र त्यसपछि चाहिँ पुरुषको कुरा गर्ने हो भने चाहिँ हाम्रो अहिले लङ क्यान्सर चाहिँ नम्बर 1मा छ, त्यसपछि चाहिँ यो पेटको र आन्द्राको क्यान्सर बढी छ। टोटलमा दुइटै महिला र पुरुषमा हो भने चाहिँ लङ क्यान्सर नै बढी छ र बढ्दै नै छ अहिले खासमा।
क्यान्सरको लागि नि बढी खतरनाक, हुन त धुम्रपान बढी पहिलो कारक नै भन्नुभयो होइन, यो तनाव कति खतरनाक हुन्छ?
खतरनाक तनावले नै अब क्यान्सर हुन्छ भन्ने चाहिँ छैन।
क्यान्सर भएकालाई चाहिँ?
भर्खर त मैले अघि भने एकदम पोजिटिभ एटिट्युडमा तनाव त अब तनाव अलिअलि तनावमा यस्तो कि अब भइसकेपछि चिन्ता त गर्नु पऱ्यो, अलिकति चिन्ता भनेको जस्तो कहाँ जाने, के ट्रिटमेन्ट गर्ने, मैले खाना राम्रो खानु पऱ्यो यता भनेर सोच्नु चाहिँ पऱ्यो।
हो, त्यो त गर्नु पर्यो।
तर चिन्ता चाहिँ गर्नुमा, चिन्ता गरेर चाहिँ हुन्छ नि, यो चिन्ताले चिता के भन्छ नि पहिला, त्यो भन्दा त्यस कारण चाहिँ के भने अब अलिकति पोजिटिभ हेरेर सोध्नु पऱ्यो।
चिन्ताले चिता पुर्याउँछ।
अब जानु छ भने त्यसरी मान्छे जान्छ नि, त्यो हिसाबले सोध्नु पऱ्यो। ट्रिटमेन्ट चाहिँ आफूले गर्ने कुरो चाहिँ कर्तव्य चाहिँ गर्नु पऱ्यो।
क्यान्सर रोक्ने एउटा महत्त्वपूर्ण बानी।
अब मैले त नेपाली परिवेशमा त धुम्रपान र सुर्ती जाने पदार्थ भन्छ।
हेर्नु त सबै क्यान्सरको यस्तो यो धुम्रपान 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 अनि धुम्रपान हो नि।
फेरि त्यसले फेरि फोक्सो र मुखमा होइन, त्यसले पिसाबको थैलीदेखि लिएर अरू ठाउँमा पनि क्यान्सर गर्छ, फेरि सबै गर्छ
किन मान्छे मान्दैनन्, किन खान्छन्?
बानी। तर यो चाहिँ मैले अहिलेसम्म नबुझेको कुरो चाहिँ के छ भन्दाखेरि यति पैसा मान्छेहरूलाई यति लस, मान्छेको लस भनेको त ठुलो लस हो नि, तर गभर्मेन्टले योमा चाहिँ किन टोटल्ली ब्यान किन गर्न सक्दैन भन्ने कुरोमा चाहिँ यो चाहिँ अचम्मको छ है।
हो त अनि, हो त अनि, किन ब्यान गर्दैन?
हुन त अब आम्दानी प्रशस्त छ, ट्याक्सतिर हुन्छ होइन, तर ट्याक्सतिर भनेर त रोग किन्ने त होइन नि त, यो त ब्यान गर्दै भइहाल्यो नि सिधै।
त्यही त नि, पुरै ब्यान गर्नुपर्ने होइन त। जस्तै नि डाक्टर साहब, यो स्क्रिनिङको लागि कुन उमेर उपयुक्त हुन्छ, कुन उमेरदेखि गर्ने स्क्रिनिङ?
सर्भाइकल क्यान्सरको कुरा गर्दाखेरि त हामीले पहिला त फर्स्ट भनौँ न कन्ट्याक्ट भएको, सेक्सुअल कन्ट्याक्ट भएको 5 वर्षपछि नै भनेको थियो। अहिले आएर चाहिँ त्यो चेन्ज भएको छ फेरि, अहिले चाहिँ 30 वर्षदेखि भन्छ, 30 वर्ष पुगेपछि गरे हुन्छ, त्योभन्दा पहिले गर्नु पर्दैन। ब्रेस्ट पनि त्यस्तै हो, अब त्यो पनि हाई रिस्क, स्पेसली ब्रेस्टको कुरा गर्दाखेरि चाहिँ एउटा विचार के गर्छ भने आफ्नो फर्स्ट रिलेटिभ भनेको चाहिँ सानी आमा, फुपू, यस्तोलाई क्यान्सर भएको छ भने चाहिँ उनीहरू हाई रिस्कमा जान्छ, आमालाई भएको छ, दिदीबहिनीलाई भएको छ भने त्यस्तोले चाहिँ 25 वर्षदेखि नै गर्नु पऱ्यो। मलाई चाहिँ 35देखि गरे पनि हुन्छ भन्ने छ।
अर्ली डिटेक्सन किन महत्त्वपूर्ण छ?
आर्थिक अवस्थाले पनि कम खर्च हुने, निको हुने चान्स पनि बढी हुनाले
क्यान्सरका बिरामीलाई सबैभन्दा बढी चाहिने कुरा
माया नै हो।
हो नि है। क्यान्सर पछि नि सामान्य जीवन सम्भव छ?
छ एकदम मान्छे चाहिँ गरिरहेको छ, सम्भव छ। तर त्यो सम्भव कसरी, अब सम्भव गर्नलाई चाहिँ धेरै फ्याक्टरले काम गर्छ। त्यसमा चाहिँ अब मेन त फ्यामिलीकै सपोर्ट चाहियो। फ्यामिली भनेको श्रीमान श्रीमतीदेखि लिएर छोराछोरी, बाबुआमा, सासु ससुरा, त्यसपछि वरिपरिका मान्छेहरूले हामीलाई बिगार्ने चाहिँ वरिपरिका मान्छे पनि हो फेरि होइन। त्यो चाहिँ त्यो कुरोमा ध्यान दिनुभयो भने र सोसाइटी पनि त्यस्तो बन्यो भने चाहिँ एकदम एकदम नर्मल हुनसक्छ।
फुड ह्याबिट होइन, जसले क्यान्सरको जोखिम घटाउँछ।
हामीले अब हरियो सागपाततिर ध्यान दिनु पऱ्यो। हाम्रो जुन नर्मल दाल भात तरकारीहरू छ, सागसब्जीहरू छ होइन, धेरै यो रेडमिटहरू भनौँ न, हामीले खसीको भयो, बफ भन्नुभयो, बफहरू पोर्कहरू कम खानु पऱ्यो होइन। मासु खानु पऱ्यो चाहिँ माछा र कुखुरातिर, हाँसहरूमा ध्यान दिनु पऱ्यो। हुन त अब फेरि बर्ड फ्लूको बेग्लै कुरो छ, मैले क्यान्सरको कुरा गर्दाखेरि चाहिँ त्यस कारण चाहिँ भेजिटेरियन फुडै खायो भने राम्रो, खासमा भेजिटेरियन फुड विथ रफेजहरू राम्रो। अनि यो जङ्क फुड चाहिँ हटाउनुपर्छ। कहिलेकाहीँ स्वादको लागि खाने कुरो त बेग्लै हो, तर जङ्क फुडले पनि गर्छ।
हजुरलाई नि बिरामीले सबैभन्दा धेरै सोध्ने कुरा?
सोध्ने कुरो त अब म निको हुन्छु निको हुन्छु कि भनेर सोध्छन्। तर हामीलाई अप्ठ्यारो चाहिँ के छ भन्दाखेरि बाहिरतिर चाहिँ सबभन्दा पहिले बिरामीको हक हुन्छ के भने बिरामीले चाहिँ मलाई के भएको छ, बिरामीलाई के भएको छ, कसरी ट्रिटमेन्ट गर्दैछौँ, त्यसको आउटकम के हुन्छ भनेर जान्ने अधिकार चाहिँ बिरामीलाई छ। त्यो अधिकार चाहिँ हाम्रो नेपालमा चाहिँ हामीले दिएको छैन धेरैलाई होइन। बिरामी मान्छे आएर हामीलाई के भन्नुहुन्छ पहिले भने यसरी बिरामी आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ क्यान्सर भएको छ भनेर नभनिदिनु भन्ने हुन्छ। त्यसले हामीले बिरामीलाई भन्दैनौँ। अब बिरामीलाई नभनिसकेपछि के हुन्छ भने बिरामी र हाम्रो जुन किसिमको एउटा चाहिँ रिलेसन हुनुपर्ने त्यो रिलेसनबाट हामी टाढा हुन्छ कि।
हो।
र बिरामीलाई जहिले पनि बिरामी मान्छेलाई अब क्यान्सर निको नहुने क्यान्सर छ, हामीले ट्रिटमेन्ट गरिरहेछौँ। अब बिरामीलाई चाहिँ के फिल हुँदो रहेछ भने म यत्रो पैसा खर्च गरिरहेको छु, यत्रो समय खर्च गरिरहेको छु, डक्टरले राम्रोसँग नहेरे हो कि के हो भनेर हामीले जहिले पनि अविश्वास जस्तो गर्ने बिहेभियरले देखाउँछ कहिलेकाहीँ।
हजुर, हो नि,
अब हामीले उनीहरूलाई भन्न पनि सक्दैनौँ कि तपाईँ निको हुन सक्नुहुन्न, निको हुँदैन तपाईँलाई, हामीले यो कारणले रेडियोथेरापी दिएको, यो कारणले हामीले तपाईँलाई ट्रिटमेन्ट दिएको भन्न पनि सक्दैनौँ। र अर्को चाहिँ हामीले देखेको के भनेदेखि बिरामीलाई चाहिँ कुनै न कुनै हिसाबले बिस्तारै बिस्तारै चाहिँ एकैपल्ट त हुँदैन, त्यसको पनि हाम्रो पनि एउटा साइन्सै छ त्यो, कसरी बिरामीलाई कसरी चाहिँ हामीले भन्ने भन्ने कुरा। अब त्यो कुरोमा चाहिँ के भने तर बिरामीलाई चाहिँ भन्नुपर्छ लाग्छ, किनभने बिरामीको आफ्नो रेस्पोन्सिबिलिटी, कोहीसँग लोन लिएको होला, कसैसँग लोन दिएको होला, आफ्नो छोराछोरीको बिहा गर्ने विचार होला, केही भन्ने विचार थियो होला।
हो नि।
त्यस कारण चाहिँ बिरामीलाई कमसेकम तपाईँको अलिकति निको नहुने खालको बिरामी छ भने हामीले बिरामीलाई चाहिँ यस्तो यस्तो छ भनेर डाइरेक्टली नभने पनि फर्स्टमै नभने पनि स्लोली स्लोली त्यसलाई तयार गरेर चाहिँ भन्नुपर्छ जस्तो लाग्छ।
अन्त्यमा नि क्यान्सर लागेर निको हुनुभएका अथवा क्यान्सरसँग लडिराख्नु भएको होइन, ल जसलाई चाहिँ भर्खर क्यान्सर डिटेक्ट भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, मेरो के भने क्यान्सर निको हुनसक्छ, त्यही कारण चाहिँ क्यान्सरलाई पोजिटिभ एटिट्युडले हामीले हेर्नु पऱ्यो, जे जे ट्रिटमेन्ट एभाइलेबल छ त्यो ट्रिटमेन्टमा लाग्नु पऱ्यो र मेन कुरो खानपानमा ध्यान दिनु पऱ्यो। अब जुन पहिलाको हेबिट्सहरू छ, टोब्याको चुइङ छ, स्मोकिङ छ भने त्यो छोड्नु पऱ्यो, राम्रो हेबिटहरू गर्नु पऱ्यो र रेगुलर फलोअपमा भर्नु पऱ्यो र पोजिटिभ एटिट्युड चाहिँ सधैँभरि हुनु पऱ्यो। त्यति गऱ्यो भने मलाई लाग्छ क्यान्सरमा फाइट गर्न सकिन्छ।
Thank you so much.
धन्यवाद।